नमस्ते, कान्तिपुर कुराकानीमा स्वागत छ। म उपस्थित भएको छु घनश्याम खड्का। हामीसँग हुनुहुन्छ अधिवक्ता ओमप्रकाश अर्याल। स्वागत छ।
धन्यवाद।
भर्खरै हामी सँगसँगै जस्तो होइन, मध्यरातमा तपाईँको जन्मदिवस रहेछ, त्यो दिन मनाउन पाइएन।
हजुर हजुर।
एउटा मुद्दा जो चाहिँ 52 एउटा संवैधानिक नियुक्ति मा तपाईँले चुनौती दिएर अदालतको विशेष असाधारण क्षेत्राधिकार भित्र पार्न प्रश्न उठाउनु पर्छ भनेर एउटा रिट जाहेर हाल्नु भएको थियो। त्यसको चाहिँ 4.5 वर्षपछि छलफल हुँदै थियो। त्यो सारा एउटा मैले तपाईँकोमा एउटा ठुलो आशा देखेको थिएँ अनुहारमा, तपाईँको आँखामा त्यो चमक थियो, न्यायप्रतिको विश्वास यो हुन्छ नै भन्ने। र बिहान 10 बजेदेखि नै तपाईँ अदालतमा एउटा भक्त जसरी मन्दिरमा जान्छ र प्रार्थना गरेर बस्छ, त्यस्तै मैले तपाईँलाई देखेको थिएँ। तर 12 बजे र 7 मिनटपछि जे आदेश सुनाइयो, त्यो क्षणमा त तपाईँको अनुहारमा हेर्न मन लागेन मलाई। म त्यहीँ थिएँ। तपाईँको मनमा चाहिँ के कुरा खेल्यो? सोध्न मन थियो तर म निस्किहालेँ, हामी आफ्ना कामले हतार थियौँ। कस्तो लाग्यो तपाईँलाई?
त्यो दिन त अब के भन्ने, त्यो चाहिँ अकल्पनीय जस्तै भयो।
हो,
अब त्यति ठुलो सर्वोच्च अदालतको पनि प्रधान न्यायाधीश सहितको बेन्च अब 4-4 वर्षसम्म त सुनवाई नै धकेल्दै धकेल्दै लगियो।
हो,
बल्ल बल्ल चाहिँ सुनवाई सुरु भएको थियो। सुनवाई सुरु भएको पनि 3 महिनासम्म चाहिँ 3 महिनाको बिचमा 11 दिन चाहिँ सुनवाई गरिएको थियो, बहस पैरवी भएको थियो।
हो,
त्यसपछि पनि फेरि चाहिँ निर्णय सुनाउने मिति पनि पर्याप्तै राखिएको थियो। त्यसपछि त्यसमा सारेर फेरि अर्को 1.5 महिनाभन्दा बढी निर्णय सुनाउने मितिलाई पनि त्यसलाई पनि दियो।
हो,
अब यो बिचमा यत्रो बहस पैरवी बौद्धिक विमर्श भइसकेपछि जुन खालको चाहिँ फैसला आउला भन्ने थियो, त्यो चाहिँ नदेखिसकेपछि साँच्चीकै अब देश खास गरेर न्यायालयले अहिले जुन धानिदिरहेछ असफल राष्ट्र हुनुबाट जोगाइदिइराखेको छ।
हो,
द्वन्द्वहरू त कम्तीमा निरूपण भएका छन्, तर अब न्यायालयले त धान्दैन कि अब असफल राष्ट्र बन्ने हो कि। मैले त जहिले पनि न्यायालयलाई धेरै नै मानिआएको थिएँ। मैले त हामी त एउटा चाहिँ न्यायालय भनेको त हाम्रो लागि त्यो मन्दिरै जस्तो हो।
हो, हो,
अन्त हामी चाहिँ नझुके पनि त्यहाँ गएर हामी झुक्छौँ।
हो, हो,
म जहाँ गएर झुक्छु, जहाँ मेरो आस्था छ, त्यो आस्था अब म झुट हुँ कि उहाँहरू चाहिँ त एउटा औसत नागरिकले सोच्ने देशको बारेमा जति चाहिँ एउटा चाहिँ दायित्व बोध गर्छ, जति एउटा निष्ठाको सृजनशीलताको लागि प्रयास गर्छ, त्यो चाहिँ हुन छोडेछ। अब यसको कारण के होला? साँच्चीकै कारण थाहा पाउने हो भनेदेखि चाहिँ झन् आम रूपमा मास फ्रस्ट्रेसन हुने हो कि के बोल्ने होला। अब मैले हिजो अस्तिसम्म फेरि एकदमै न्यायालयको धेरै नै प्रतिरक्षा गरेको छु, जुनसुकै फ्रन्टमा गएर पनि। अब के गर्ने होला, म नै गल्ती पो भएँ कि भन्ने जस्तो एकदमै त्यो चाहिँ मोरल डाइलेमा सुरु भयो। त्यो बिन्दुबाट मैले मेरो थट प्रोसेस अर्कै भइरहेछ अहिले।
अलिकति पछाडि फर्क्यौँ। 2077 मङ्सिर 30 गते बेलुका 5 बजेपछि संवैधानिक परिषदले जुन सिफारिस गर्यो 32 जना संवैधानिक नियुक्तिका लागि, रातभरि तपाईँले मलाई कुनै समय भन्नुभएको छ, म सुत्न सकिनँ र सुरसुर्ती रिट लेखेर बिहान भएपछि सर्वोच्च अदालत खुलेपछि मैले त्यो दर्ता गराएँ।
हजुर।
त्यही रिट पछि अर्को अर्को पर्दै आजको स्थितिमा आएर जुन फैसला भयो, यो अहिले तपाईँको मनस्थिति यो भर्खरै अभिव्यक्त भएको छ। त्यो रात चाहिँ तपाईँको मनमा कस्तो खालको भावावेशले उद्वेलित हुनुहुन्थ्यो तपाईँ?
त्यो चाहिँ त्योभन्दा अगाडि पनि जुन चाहिँ पहिला वैशाखको 77को वैशाखको 8 गते पनि त्यस्तै खालको अध्यादेश आएको थियो।
हो, हो,
त्यहीँदेखि नै अब गलत कुराहरू सुरु हुँदैछ भनेर त्यो अध्यादेश राजपत्रमा आएको थियो। 4 दिनमा फेरि त्यसलाई विथड्र पनि गरियो, त्यसमा मुद्दै हाल्नु परेन, त्यतिखेर केही काम हुन सकेन।
हो, परेन, हो,
त्यहीँदेखि नै चाहिँ अब अलि चाहिँ प्रधानमन्त्री प्रधान न्यायाधीशहरूको बिचमा केही न केही अब गडबड हुँदैछ, नियुक्तिहरू पनि त्यस्तै त्यस्तै भएको थिए होइन।
हो, हो, हो,
यता न्यायालयतिरका नियुक्तिहरू पनि गडबड हुँदैछ भनेर अपडेट चाहिँ भइराखेको थिएँ मैले। हुँदाहुँदै अघि प्रधान न्यायाधीशमाथि अलि बढी शङ्का बढ्दै गइरहेको थियो। त्यसपछि त अब ढ्याक्कै गरिहाल्नुभयो।
त्यो बेला प्रधान न्यायाधीश हुनुहुन्थ्यो चोलेन्द्र शमशेर राणा।
चोलेन्द्र शमशेर राणा हुनुहुन्थ्यो। दुईजना प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा यस्ता खालका गलत क्रियाकलापहरू भइरहेछन्, यो अध्यादेश पनि उहाँहरूको सहमतिबाट आयो भन्ने कुरा भइसक्यो। पहिल्यै मैले अध्ययन गरिसकेको, मेरो दिमागमा अलरेडी त्यसको न्यारेटिभहरू थियो। मैले then and there मैले चाहिँ लेख्न बसेँ, किनभने मेरो इन्ट्युसन जाग्यो त्यति बेला।
त्यो रात चाहिँ तपाईँलाई यो यस्तै फैसला आउँछ भन्ने लागे लेख्नुहुन्थ्यो?
मलाई त्यस्तो थिएन, मलाई चाहिँ किनभने त्यतिखेरको अब जजहरू पनि अब राम्रै जजहरू पनि हुनुहुन्थ्यो होइन न्यायालयमा। अब मैले अपेक्षा गरेका थिएँ, जे भए पनि आखिरी बौद्धिक विमर्श भइसकेपछि आफैले गरेका गल्ती पनि सच्याइन्छ भन्ने मलाई चाहिँ त्यो अहिले पनि त्यस्तो लाग्छ।
एउटा
जो चाहिँ निष्ठामा छ नि, बौद्धिक विमर्श गर्दै गइसकेपछि आफ्नै कुरा पनि कहिलेकाहीँ विथड्र गरिन्छ नि, त्यो लचकता हुन्छ।
हो हो
जुडिसियरी त यो किन अन्तिम हो, यहाँबाट कुनै करेक्सन हुँदैन, सिद्धान्त बनाउने ठाउँ हो होइन, संवैधानिक सिद्धान्तहरू डिक्लेयर गर्ने ठाउँ हो संवैधानिक इजलास।
हो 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 हो
यसले त चाहिँ 100 वर्षको हेर्छ होला, संविधानमा रहेका कमी कमजोरी पनि यसले चाहिँ परिपूर्ति गरिदिन्छ होला, त्यसलाई सच्याइदिन्छ होला, व्याख्याको माध्यमबाट यसलाई जीवन्त बनाउँछ होला।
हो
न्यायाधीशहरू पनि अमर हुनेछन्, त्यसपछि फैसलामा नाम आएस त उनीहरू त अमर हुन्छन्।
हो
हेर्नुहोस्, हामीले त भगवान्कै अर्को रूपको रूप हेर्छौँ नि, न्याय दिने भनेपछि भगवान्ले गर्ने पनि न्याय नै होला, न्यायाधीशले गर्ने पनि न्याय हो भनेपछि त्यो त देवदूत जस्तो मानिन्छ हामीले हेर्दाखेरि।
हो हो
अनि हामीले लगेर त खालि चाहिँ एउटा विषयवस्तु राख्दैन हो, क्रिएटिभ त अब लयर नै क्रिएटिभ हुन्छ जजभन्दा पनि, मलाई त्यस्तो लाग्छ।
हो हो
किन भन्दा त्यो क्रिएटिभिटी चाहिँ हामीले दिने हो, त्यसलाई इन्डोर्स गराउने त्यहाँबाट हो, जजले इन्डोर्स गर्नुहुन्छ भनेपछि एउटा न्यायालयभित्रको एउटा अङ्गको रूपमा हामीहरूले जज जसरी वकिलहरूले पनि एउटा केही क्रिएसन गर्छौँ, क्रिएसन भइसकेपछि समाजले एउटा इज्जत प्रतिष्ठा जो दिन्छ, अब आउने पिँढीले अब यो सबै चाहिँ त्यहाँबाट हुन्छ है, हामी अन्त दायाँ बायाँ लोभ लालचमा लागिएन, तर यो चाहिँ अब हाम्रो क्षेत्र हो है होइन, यसबाट आर्जन गर्ने चिज, हामीले आर्जन गर्ने चिज यसैमा यही हामीसँग जे चिज छ त्यसैको जगेर्ना गरेर त्यसैलाई चाहिँ व्यापकता दिएर त्यसैका लाभहरू चाहिँ समाजले देशले प्राप्त गरिसकेपछि सो त त्यसको सृजनशीलताको श्रेय कसलाई जान्छ भन्दा एउटा वकिललाई जान्छ, न्यायाधीशलाई जान्छ।
हो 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 उहुँ, उहुँ, उम्, उम्, उम्,
यो सबै हामीलाई सबैलाई राम्रो चिज हो नि, यति चाहिँ बोध गराउन सकिन्छ भन्ने मलाई जहिले पनि त्यो आत्मविश्वास लाग्थ्यो।
हो। कहिले कहिले चाहिँ भनौँ न, नजान्नुको आनन्द अर्कै छ भन्छन् मान्छेले। एउटा व्यक्तिका रूपमा ओमप्रकाश अर्याल वकिल नभएको भए पनि केही न केही त गरेरै बसिराखेकै हुन्थ्यो होइन। तर जुन वकालती पेसामा आउनुभयो, संविधानमा यहाँको रुचि भयो, यो संवैधानिक सर्वोच्चता हुनुपर्छ भन्ने यहाँलाई लाग्यो र मन दुख्यो होला, यो त भएन, संविधान मिचियो भनेर। तपाईँ वकिल नभएको भए त्यो रात यत्तिकै दुखी हुनुहुन्थ्यो होला, यसै गरी सर्वोच्च जान्छु भन्ने लाग्थ्यो होला। यो ज्ञानको भारीले कहिले कहिले मान्छेलाई शास्ति दिन्छ भन्छ नि, त्यस्तो भए त होइन
त्यो त अवश्य पनि एउटा जिम्मेवारी बोध छ नि त है।
हो।
पब्लिकले, हामी कुनै पोजिसनमा नभए पनि तर पब्लिकले चाहिँ हेरेको छ नि त होइन।
किनभने धेरै हो हो धेरै मान्छे यहाँकै समकालीन साथीहरू हुनुहोला जो यो कुरा बारे जानकारी राख्दैनन्, उहाँहरूलाई त फेरि यस्तो पेट पोल्या छैन,
हो। अब तर अब हामीले भन्दैपछि अब पेट पोल्छ।
किनभने जानकारी राखेका हुनाले होइन पोल्छ।
हो
यो जुन अदालतमा गयो भने यसको उपचार हुन्छ भन्ने जुन यहाँको ज्ञान, त्यो जानकारी र विश्वास सबै कुरालाई हेर्दाखेरि यहाँलाई ठिक लाग्यो, जानुभयो, अदालतमा जानुभयो।
हजुर
के के कुरा यहाँले चाहिँ बिग्रियो भनेर त्यहाँ जुन इजलासमै बोल्नु भएको थियो नि, त्यो अलिकति यहाँ यसको सिनप्सिस पनि सुनाउ न, के भन्नुभएको थियो, के के कुराले चाहिँ त्यो खारेज हुनु पर्थ्यो तपाईँको विचार?
हजुर। पहिलो कुरा त चाहिँ प्रधानमन्त्री र प्रधान न्यायाधीशको बिचमा जुन किसिमको गठमेल थियो, त्यसलाई अरू शब्दले त्यति त्यसको रिफ्लेक्ट गर्दैन, गठमेल थियो उहाँहरूको, दूषित गठबन्धन थियो उहाँहरूको, र त्यो चाहिँ सघन रूपमा अगाडि बढेको थियो होइन।
हो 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 हो
अब त्यही क्रममा मलाई लाग्छ त्यो अध्यादेश पनि तत्कालीन प्रधान न्यायाधीशसँगै सल्लाह गरेरै ल्याएको, किन भन्दा बिहानको बैठकमा कोरम पुगेन, गणपूरक सङ्ख्या, अब बेलुकी अध्यादेश आयो र त्यही अनुसार सिफारिस पनि गरियो एकै दिनमा।
हो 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 हो
एकै दिनमा कानुन पनि जीवित छ, अध्यादेश पनि आइसक्यो अब होइन। यो समयपछि यो लागू हुने भनेर त्यस्तो भन्ने हुँदैन, दिनको कुरा हुन्छ।
हो
अध्यादेशमा लेखिने भनेको दिन हो, समय त लेखिँदैन नि।
हो लेखिँदैन।
भनेपछि यस्तो खालको चाहिँ अपवित्र गठबन्धन छ भन्ने कुरा थियो होइन, एउटा त्यो भयो।
हो हो हो
एउटा यो गठबन्धनलाई टुटाउन के गर्न सकिन्छ? अब वाचफुल हुनु पर्यो, हामीले त माध्यम त मुद्दालाई नै बनाउनु पर्छ, मुद्दा नहालेसम्म बाहिर बोलेर पनि अर्थ छैन, त्यसले चाहिँ परिस्थिति भाँड्छ तर त्यसले खास परिणाम दिन सक्दैन।
हो। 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 हो।
एउटा त्यो थियो।
हो।
दोस्रो कुरा अध्यादेश त आइहाल्यो।
हो।
यो सुरुको भनेको के हो भने इन्टेन्ट, के इन्टेन्ट, मैले आफ्नो बहसमा पनि यही थ्योरीबाट गरेको छु।
हो। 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 हो।
इन्टेन्ट उहाँहरूको नियत चाहिँ गलत छ, इन्टेन्ट चाहिँ गलत छ भन्ने कुरा आयो।
हो। हो।
त्यसपछि त्यो इन्टेन्टले के चिज ल्यायो?
उहुँ।
इन्टेन्ट अनुसारको एक्सन भयो।
हो।
एक्सन भनेको चाहिँ क्रिया भयो, जुन चाहिँ क्रियाहरू गरियो प्रधान न्यायाधीश प्रधानमन्त्रीको, त्यो चाहिँ उहाँहरूको दुइटैको दूषित नियतबाट जुन क्रिया गरियो, अध्यादेश ल्याउने क्रिया गरियो, त्यो क्रिया गर्दाखेरि चाहिँ अब त्यो अवस्थामा त्यसरी अध्यादेश ल्याउन हुन्थ्यो हुँदैन थियो, एउटा त्यो क्रिया भयो।
हो। अहँ। अहँ। अहँ।
क्रियाको उपज के हो भने त्यो कन्टेन्ट हो, होइन? इन्टेन्ट, एक्सन र कन्टेन्ट। कन्टेन्ट भनेको त अध्यादेश आइ त हाल्यो, अब यो अध्यादेश चाहिँ संविधानसँग अनुकूल छ कि छैन भन्ने कुरा भयो, त्यो कुरा भयो।
हो।
अनि त्यो अध्यादेश प्रयोग गरेर फेरि चाहिँ जे चाहिँ नियुक्तिहरू गरियो त्यसका उपजहरू, इफेक्ट्सहरू चाहिँ नियुक्तिका सिफारिसहरू भए। मैले यो चार तहमा चाहिँ त्यतिखेर मेरो त्यहाँ ध्यान चाहिँ त्यसमा गएको र मैले रिटमा पनि लेखेको छु, यो राज्य कब्जा गर्नलाई गरिएको संविधानमाथिको जालसाजी हो, होइन?
हो। हो।
यस्तो कुराले चाहिँ संविधान खतरामा पर्छ, व्यवस्था खतरामा पर्छ भन्ने कुराहरू मैले त्यहाँ डिक्लेयर गरिदिएको छु।
उहुँ, उहुँ। हो।
त्यो भएर
यो मुद्दामा सायद धेरै बहस हुने मुद्दामध्येमा पर्छ होला नेपालको न्यायालयमा परेको, होइन?
हजुर एकदम हो
4.5 वर्ष त विचाराधीन भयो, अनि 3.5 महिना जस्तो लगातार सुनवाई भयो र पुरा 11 दिन यसमाथि पक्ष विपक्षमा बहस भयो, होइन?
हो हो बस भयो
र नेपालमा वकालती क्षेत्रमा नाम कमाएको मान्छे त्यहाँ नजाने कोही पनि थिएन होला गएर बहस।
लगभग। हजुर हो
यो त एक ढङ्गले धेरै ठुलो तर्क पनि भएको छ त्यो इजलास अगाडि पक्ष विपक्षमा। त्यहाँ उठेका समग्र कुराहरू चाहिँ आदेशमा रिफ्लेक्ट भयो कि भएन?
भएन, एकदम यही नै हो। यति त्यसमा गरिबी देखिन्छ, बौद्धिक गरिबी, दरिद्रता, के के भन्न मिल्छ होइन, त्यो चाहिँ त्यहाँ देखिन्छ।
आहा, आहा,
यो मैले चाहिँ कतिपय कुराहरू म एउटा प्र्याक्टिसिङ लयर भए पनि, मैले चिने जानेको जजहरू भए पनि, सबैजना चिने जानेको भए पनि मैले भन्नै पर्छ, यसबाट आउने जोखिम पनि उठाउनुपर्छ मैले।
आहा, हो। यो कुनै पनि पद चाहिँ अख्तियारी हो कि जवाफदेहिता हो?
यो त हामीले ट्रस्ट गरेर दिएको हो नि, होइन?
होइन, अख्तियारी भए त जे भने पनि भयो, जवाफदेहिता हो भने त भन्न पर्नेका कारणहरू देखाउन सक्नु पर्यो, होइन?
हजुर हजुर
त्यो भ्यालिड हुनु पर्यो, त्यो विधिशास्त्रका हिसाबले मिल्न पर्यो।
देखाउनु पर्यो, होइन? होइन, अरूले चाहिँ आधार, कारण, औचित्य प्रशासकले त देखाउनुपर्छ भनेपछि जजले त झन् बढी देखाउनुपर्छ नि।
अह, हो,
जजसिप भनेकै त्यही हो नि। जजसिप किन भन्छौँ त हामीले? हामीले लयरसिप भन्छौँ।
हो,
तपाईँ चाहिँ तपाईँको लयरसिप देखिएन भन्नुहुन्छ उहाँहरूले हामीलाई।
हो,
हामीले लयरसिप देखाउने प्रयास गर्छौँ।
अह,
हामी क्रिएटिभ लयरसिपमा छौँ। अहिले मैले जे गरिरहेको छु यो चाहिँ क्रिएटिभ लयरसिप हो, एउटा सृजनशील वकालत हो यो।
अह, हो, हो,
त्यसै गरेर हामीले यो सृजनशीलता त फेरि त्यसलाई भ्यालिडेट गर्ने काम त एउटा बेन्चले गर्छ, जजले गर्छ।
हो,
अझ त्यसलाई त्यसको चाहिँ व्यापकता दिन्छ।
अह,
कतिपय कुरा सहमत हुन्छ, कतिपय कुरा असहमत हुन्छ। हामीले लागेको हाम्रो क्रिएटिभिटीमा सबै मानिदिनुपर्छ भन्ने पनि छैन, तर त्यसमा चाहिँ प्रवेशै नगरिकन त्यसलाई चाहिँ थन्काएर इजलासभरि एउटा छलफल हुने, रिटमा एउटा कुरा लेखिने, इजलासभरि एउटा छलफल हुने, बहस नोटमा एउटा कुरा लेखिने, वादी प्रतिवादीको कुराहरू सुनिसकेपछि हामीले क्वेसनहरू रेज गरेर बहस नोट लेख्ने, तर त्यसलाई सबैलाई एकातिर राखेर अनि जजले चाहिँ अर्कै कुरा लेख्ने।
हो, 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 अह, हो,
अब यो भइसकेपछि अब यो के हो? अब यो चाहिँ सामान्य चिज त पक्कै पनि होइन, यो त विचलन नै हो, यो न्यायिक विचलन हो।
अह, हो, उहुँ,
सामूहिक रूपमा उहाँहरूले जे जे गर्नुभएको छ यो चाहिँ न्यायिक विचलन हो। यो यसको दिशाहीनता छ, सिद्धान्तहीनता छ। अब त्योभन्दा के शब्द भनौँ मैले?
उहुँ,
सिद्धान्तहीनता छ यसमा, दिशाहीनता छ। कुन दिशामा जानुहुन्छ अब हेर्नुहोस् न। दिशा भनेको त पक्कै पनि उन्नत, यसको चाहिँ प्रगति उन्मुख होला नि त, संवैधानिक लोकतन्त्रको जगेर्ना गर्ने होला नि।
उहुँ, उहुँ।
हाम्रो दिशा कता हो? जगेर्ना गर्नेमा। अहिले अरू शब्द हेर्नै पर्दैन नि।
तर चाखलाग्दो के भने अदालतकै फैसलाले अदालतको क्षेत्र यो सङ्कुचन भयो नि, उसले हेर्न सक्ने संविधानको माथिको थिचोमिचो हेर्न सक्ने जुन उसको क्षेत्र विशेष अधिकार थियो त्यो चाहिँ सङ्कुचन भयो भन्ने टिप्पणीहरू छ।
हजुर,
यसमा सहमत हुनुहुन्छ?
एकदम सङ्कुचन मात्रै होइन, आत्मघाती हो।
हो?
किन आत्मघाती हो भन्दाखेरि अब त्यहाँ त खास त त्यो अध्यादेशमा जुन चाहिँ कोरम गणपूरक सङ्ख्या भन्छौँ, निर्णायक सङ्ख्या भन्छौँ होइन, निर्णय गर्न कतिको चाहिँ समर्थन चाहिन्छ भन्ने कुरा हुन्छ।
हो, हो, हो,
अब त्यो कुरा चाहिँ घटाएको हो।
उहुँ,
त्यो घटाउँदाखेरि के हो, प्रधान न्यायाधीशको नियुक्ति पनि त्यही संवैधानिक परिषदको त्यही कोरम, त्यही निर्णायक सङ्ख्या होइन, त्यही लागू हुने हो। संवैधानिक आयोगहरू छन्, निकायहरू छन्, यत्र जम्मा 13वटा छन्, त्यसमध्ये 61वटा पद त्यहीँबाट सिफारिस हुने हो संवैधानिक परिषदबाट। भनेपछि अब त्यो कोरम घटाउन मिल्ने कुरा त्यहाँ आयो। भनेपछि त भोलि कोरम घट्दै जाँदा एक्लै प्रधानमन्त्रीले नियुक्ति गर्दै पनि त भयो नि। अब त्यो गर्दा त भोलि चाहिँ उहाँको खल्तीको मान्छे हुने भयो,
भने कार्यकारी चाहिँ अत्यधिक शक्तिशाली भयो यो फैसलाले।
त्यही त ठाउँ दिनुभयो उहाँहरूले। भोलि उहाँहरूको तलब खोसियो भने के गर्नुहुन्छ? आज चाहिँ उहाँको मर्यादाक्रम राखिया छ, उहाँको तलब सुविधा छ, सारा चिजहरू छ, नियुक्ति त्यही ऐनको चाहिँ प्रावधान बमोजिम चाहिँ बैठक बसेर नियुक्ति हुन्छ।
हो हो हो
हो, अब यो संसदले बनाएको छ र पो हामीले संसदले बनाएको कानुनलाई विश्वास गरेका छौँ। अब संसदले बनाएको कानुनलाई कुनै पनि समय चाहिँ त्यसलाई अध्यादेशले संशोधन गर्ने अनि त्यो काम सम्पन्न गरेपछि अध्यादेश फिर्ता लिन पाउने हो भनेदेखि त उहाँहरूको तलब खोजिदियो भने भयो।
हो
तिमीहरूको यो बेन्च गठनको चाहिँ यो तरिका यो भएन भनेर बेन्च गठनको त्यो सम्बन्धी कुराहरू पनि कानुनमा लेखेको छ, त्यो कुरा पनि बदर गर्दै भइहाल्यो।
हो
अनि कतिवटा ऐनहरू छन्, त्यो ऐनहरू एकैचोटि कोल्याप्स गर्दै पनि त भयो नि अध्यादेशबाट।
हो हो
पार्लियामेन्टलाई पनि नियन्त्रण गर्ने भयो, त्यो ठाउँ दिनुभयो नि।
हो हो
संसदलाई नियन्त्रण गर्ने, संसदका कानुनहरू एकैचोटि खारेज गर्ने पनि गर्न सक्ने हुनुभयो, न्यायाधीशका सुविधाहरू पनि खोज्न सक्ने हुनुभयो, न्यायाधीशहरूको नियुक्तिमा, प्रधान न्यायाधीशको नियुक्तिमा पनि अब त्यो मोनोपोली गर्न सक्ने हुनुभयो हुने भयो कार्यपालिकाले।
हो
किन कार्यपालिकाले अध्यादेश बनाएपछि त कार्यपालिकाले भने बमोजिम हुने भयो नि त,
हो। यो कमन ल मा चाहिँ अदालतको फैसला नजिर बन्छ, नजिर आफैमा कानुन सरह हो। हामी कमन ल सिस्टममा छौँ भनेपछि यहाँले भन्नुभएको यो त कानुन सरह पछि चाहिँ नजिर देखाएर माथि हुने भयो होइन?
कानुनभन्दा माथि हो खासमा। किन भन्दा कानुन त त्यो चाहिँ कानुनको स्रोत हो त्यो, होइन?
हो हो
कानुनको स्रोतको रूपमा कानुनका दफाहरू छ, तर फाइन्डिङ the laws धेरै कठिन कुरा हो नि।
हो अह
कानुन त विभिन्न कानुन हुन्छन्, ती सबै कानुनको अध्ययन गरिसकेपछि खास एप्लाई हुने कानुन के हो त भन्ने कुरा चाहिँ, र त्यो चाहिँ किन भयो भन्ने कुराको त्यसको चाहिँ फिलोसफी, सिद्धान्त चाहिँ फैसलामा हुन्छ।
हो हो अह
फैसलामा भइसकेपछि कानुनको कुरालाई फैसलामा नजिरले जित्दिन्छ। कानुन त यस्तो छ नि भनेर त्यसको लिटरल गर्नुहुन्न नि, लिटरली एउटा देखिएला, त्यसको शाब्दिक एउटा देखिएला, तर फैसलामा त सैद्धान्तिक हुन्छ नि।
यो सर्वोच्च अदालतसँग एउटा असाधारण मौका थियो नि खासमा होइन यो?
यो त विश्व स्तरमा चिनाउने मौका थियो। किन भन्दा यो जे अहिले अध्यादेशको बारेमा डिस्कसन भयो इजलासमा, यो त सबभन्दा लेटेस्ट डिस्कसन हो नि।
हो हो हो
संसारमा जति पनि नजिरहरू छन् त्योभन्दा पछिल्लो नजिर हो नि यो त।
हो
अब त्यो खालको चाहिँ सृजनशील हुनुहोला भनियो। बहसमै मैले यो कुरा भने, अब बहस नोटमा पनि लेखिदिएको छ मैले, उहाँहरूले पनि एग्री गर्नुभयो त्यो कुरा।
हो हो
आजको दिन हाम्रो यो विधिशास्त्र निर्माण गर्नको लागि चाहिँ हामी सबभन्दा नवीनतम विधिशास्त्र निर्माण गर्दैछौँ भन्ने कुरा उहाँहरूले पनि माने हो।
हो
विधिशास्त्रको जगेर्ना गर्ने, यसको चाहिँ क्षितिजलाई अझै चाहिँ बढाउने, होइन, विधिशास्त्रमा अझै आभूषण थप्ने, नेपाली मौलिकताको आभूषण थप्ने, यी सबै कुराहरू चाहिँ हामीले अपेक्षा गरेका थियौँ। त्यो कुरा त्यही सहमत भएर त 11 दिन सुन्नुभयो, नत्र उहाँहरूलाई पट्यार लाग्थ्यो नि, हजुर किन यस्तो बैमानी गरियो के? त्यहाँ बहसको बेलामा एउटा कुरा, पछि अर्को कुरा कसरी हुनसक्छ?
तपाईँलाई म प्रत्येक दिन त्यहाँ देख्थेँ र म अचम्म पनि लाग्थेँ कुन आस्था लिएर यो मान्छे यहाँ आएको होला जस्तो मलाई लाग्थ्यो।
हजुर।
त्यो एउटा यो प्रोबोनो हो नि, यो पैसा नलिकन भनिन्छ के भने पैसा नलिकन लड्यो भने वकिलै होइन भन्छन् होइन, सामान्यतया त फी लिएर गर्ने कुरा हो। तर यो पिआइएल होइन, पब्लिक इन्ट्रेस्ट litigation चाहिँ यो चाहिँ रिटको क्षेत्राधिकारमा एउटा मान्छेले चाह्यो भने आफ्नो कुरा यो सार्वजनिक महत्त्वको कुरालाई मुद्दा बनाएर लैजान पाउँछ।
पब्लिक इन्ट्रेस्ट litigation या
त्यो चाहिँ एउटा प्रबुद्ध नागरिक समाजका मानिसको जिम्मेवारी पनि बन्छ त्यो। सायद त्यही चेतले होला यहाँ चाहिँ नियमित रूपमा म त्यो अरू आउँथे, बहस गर्दै जान्थे, यहाँ चाहिँ सुनेरै बसिराख्नुहुन्थ्यो कि त्यो सबै यो चाहिँ डेडिकेटेड जुन एफर्ट छ तपाईँले त्यहाँ देखिएको, त्यही केही राम्रो कुरा आउँछ यसबाट भन्ने आशाले नै थियो होला सायद होइन?
यो चाहिँ मेरो चाहिँ प्रेरणाको स्रोत के हो भने यो खास गरेर भावनात्मक हिसाबले पनि बुझ्नुपर्छ हरेक कुरालाई।
हो हो हो
त्यो भावना त्यहाँ गएर जुन फिलिङ्स आउँछ नि, जुन भावना आउँछ, त्यो भावना सँगसँगै एउटा आफूलाई जुन एउटा आत्मज्ञान हुन्छ, अनुभूति हुन्छ, होइन?
हो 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 हो
त्यसको लागि चाहिँ मैले मुद्दा गरेपछि मैले त्यसलाई भावनात्मक रूपमा नै त्यसलाई मैले लिने गरे हो। मैले गरेको मुद्दामा त्यही हो। मैले कतिवटा भिजिटहरू मैले पेशी छ भनेपछि भिजिट मैले गरिनँ, मुद्दा हटाइयो अन्तका, होइन?
हो गर्नुभयो हो।
अब त्यो चाहिँ त्यसरी चाहिँ आएको कुरा हो त्यो।
यहाँले
भनेपछि मैले कुनै पनि कुरालाई मैले चाहिँ आत्मादेखि स्वीकार्नुपर्छ। मैले लिएको कर्म, गरिरहेको कर्म एउटा त्यो कर्मशीलता जुन छ, त्यो कर्मशीलतामा त्यसमा केही आध्यात्म चाहिँ मिसिन्छ मेरो।
कुनै बिन्दुमा गएर 4.5 वर्ष त विचाराधीन नै भयो, अनि त्यसपछि पक्ष विपक्षका तर्कहरू भए र इजलासले गर्ने प्रश्न र देखाउने चासोहरू पनि भए।
हजुर,
कुनै पनि बिन्दुमा आएर म छोडिदिउँ, अब यहाँबाट बढ्दिनँ, यो आफै गए जाओस्, म चाहिँ पछि लाग्दिनँ भने जस्तो चाहिँ लागेको लागेन?
मेरो त्यस्तो छैन। त्यो चाहिँ किन भन्दा यो सिस्टमै क्र्यास भयो भने पनि, व्यथिति भयो भने पनि त्यतिखेर कोही चाहिन्छ
हो हो, मिठो कुरा गर्नु।
त्यो
हो
त्यहाँबाट जोडिने मान्छे, फेरि सुरुवात गर्ने, क्यारी अन गर्ने, त्यसको जगेर्ना गर्ने कोही चाहिन्छ नि, त्यसको साक्षी बस्नुपर्छ, त्यो अनुभूति गर्नुपर्छ।
हो। यो तपाईँलाई कहिलेदेखि चाहिँ यो पिआइएलले प्रभाव पार्न सकिन्छ भन्ने लाग्यो? सुरुको तपाईँले जस्तो गिरिबन्धुमा हेऱ्यो भने यहाँले नै मुद्दा हाल्नु भएको छ, लोकमान सिंह कार्कीको मुद्दामा पनि रिट लाने मान्छे यहाँ नै हुनुहुन्छ, खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुन हुँदैन थियो प्रधान न्यायाधीश हुँदाहुँदै भनेर त्यो विधिशास्त्र मिचियो, संविधानवाद मिचियो, यो शक्ति सन्तुलन र पृथक शक्ति पृथककरणको सिद्धान्त विपरीत छ भनेर जाने मान्छे पनि यहीँ हुनुहुन्छ होइन? यो 52 संवैधानिक नियुक्तिको विरुद्ध परेका 15 रिटहरूमा पनि 4वटा कि 3टा कि 4वटा होइन, 4वटा त रिट यहाँले, अनि अरू त्यसै मध्येमा 15वटा मध्ये 4वटा त यहाँकै थियो होइन?
चारवटा, हजुर, चारवटा त त्यहाँ छन्, अरू पनि मैले थुप्रै गरेको छु त्यसमा, त्यसैमध्ये। हजुर हो,
यो चाहिँ कुन विश्वासले तपाईँ गर्नुहुन्छ कि अदालत, किनभने तपाईँले धेरैमा त हार्नु भएको छ, कतिमा जित्नु पनि भएको छ, त्यसै क्रममा अहिले हार्नुभयो, अहिले भन्नुभयो फेरि अब चाहिँ मलाई विश्वास हुन छोड्यो।
स्टिल कन्टिन्यू चाहिँ गर्छु मैले, होइन?
हो
किन भन्दा तिनै मान्छे पनि कुनैमा चुक्या छन् भने, त्यही संस्था कुनै कुरामा चुक्या छ भने अर्कोमा त्यसले रिगेन गर्नै पर्छ। हामीसँग विकल्प छैन नि जुडिसियल।
हो। फेरि मलाई चाहिँ के लाग्छ भने नि, अब यो मुद्दालाई हेर्ने दृष्टिकोण पनि हुन्छ होइन? मलाई एकदमै सही लागेको कुरा अर्कोलाई त्यही रूपमा लाग्न पर्छ भन्ने त हुँदैन, यो त सामाजिक विज्ञानको कुरा हो होइन? जस्तो यही संवैधानिक नियुक्तिलाई नै हेरौँ न, यसको कुनै आपराधिक परिणाम त सिर्जना भएको छैन, सिद्धान्तको मात्रै कुरा हो।
होइन, त्योभन्दा धेरै कुरा छ। अपराध पनि हुनसक्छ यहाँबाट।
जस्तो
देशद्रोह के हो,
अपराधै हो।
राज्य विरुद्धको अपराध के हो, सिस्टम कोल्याप्स, यही बहानामा सिस्टम कोल्याप्स भयो भने के हो, हाम्रो संवैधानिक प्रणाली कोल्याप्स भयो भने के हुन्छ, अथवा यो गर्नलाई उहाँहरू कहीँबाट प्रभावित भएछ भने के हुन्छ, वारदात पनि हुनसक्छ।
त्यो फैसला हेर्दा
फैसलामा न्याय मात्रै हुन्छ भन्ने छैन, फैसलामा कहिलेकाहीँ वारदात पनि हुन्छ, वारदातको एउटा एभिडेन्स प्रमाण पनि भन्न सक्छ। यो चाहिँ मैले अलि कुनै पूर्वाग्रही भएर भने होइन, यस्तो पनि हुन्छ।
हो
कहिलेकाहीँ न्यायाधीशबाट न्यायलाई जोगाउनुपर्छ, न्यायाधीशबाट न्यायालयलाई जोगाउनुपर्छ। खिलराज रेग्मी यो चाहिँ चोलेन्द्रबाट चाहिँ न्यायालयलाई बचाउनलाई प्रयास गरे हो। चोलेन्द्रलाई रोक्नुपर्छ भनेर बोल्ने पहिलो मान्छे पनि मै नै हो, प्रवेश निषेध गर्नुपर्छ भनेर।
हो
इजलासबाट मैले निकालेको मान्छे सवाल जवाफ गरेर चाहिँ सबै मान्छे चुपचाप हुँदा एक्लै बोल्दा मान्छे पनि भयो। हुन्छ म इजलासमा बस्दिनँ, किन भन्दा मैले निर्णय गर्ने, म आफैले सुन्ने कुरा चाहिँ मिलेन भन्ने कुरा रियलाइजेसन गराउने मान्छे पनि मै हो है।
किन स्वार्थको द्वन्द्व हुने भयो नि त त्यो हुँदा त होइन?
खिलराज रेग्मीलाई पनि सुरुमै जे कुरा उहाँ अब प्रधानमन्त्री बन्ने कुरा आयो, मन्त्री परिषदको अध्यक्ष विज्ञप्ति निकाल्नु भएको थियो, विज्ञप्तिको मुद्दा हालेर 69 सालको फागुनको 14 गते विज्ञप्ति निकाल्नु भएको थियो।
हो हो
15 गते चाहिँ 15 गते मैले मुद्दा हालेर अनि त्यसपछि त्यो मुद्दाको त पेशी सर्दै गयो। तर अर्को मेरो त्यस्तै महत्त्वपूर्ण मुद्दा थियो मानवाधिकार आयोगको ऐनका केही प्रावधानहरू संविधानसँग बाझिए, जस्तो चाहिँ त्यहाँ हदम्याद 6 महिना राखिदिएको थियो द्वन्द्वकालमा का घटनाहरूलाई हेर्नै नपाउने मानवाधिकार आयोगले। मानवाधिकार आयोगले गरेको सिफारिस, मुद्दा चलाउनलाई सिफारिस गर्यो, महाधिवक्ताले नमाने पनि हुने त्यस्ता प्रावधान थिए।
हो
त्यसलाई मैले च्यालेन्ज गरेका थिएँ। उहाँकै बेन्चमा गएर उहाँको अब हाम्रो एपिरेन्सबाटै थाहा हुन्थ्यो उहाँ बेखुसी हुनुहुन्छ भनेर।
कसको बेन्च?
फागुनको 23, 69 फागुनको 23 गते खिलराज श्रीमानकै उहाँकै विरुद्ध मुद्दा हालेको छ मैले। उहाँकै बेन्चमा गएर मैले मुद्दा बहस गरियो, अरू साथीहरू पनि जोडिनु भएको थियो, मेरो वकिलहरू।
हो
उहाँले चाहिँ पोजिटिभली मुद्दा जिताइदिनु पनि भयो। त्यो उहाँको अन्तिम फैसला थियो।
ए
जसको विरुद्ध मुद्दा गरेका थिएँ, अर्को एउटा मुद्दा जसलाई छेक्नको लागि चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्न जानु हुँदैन भनेर मैले मुद्दा गरेका थिएँ, उहाँ नै उता नजाँदैको अवस्थामा 69 फागुन 23 गते उहाँकै इजलासमा बहस गरेर पनि मैले न्याय प्राप्त गरेका थिएँ। भनेपछि यो चाहिँ न्याय चाहिँ पाइन्छ है, मान्छेले चाहिँ गर्छन् है भन्ने विश्वास थियो र उहाँलाई रोक्न सकिएन। चैतको 1 गते 69 चैतको 1 गते उहाँ जानुभयो। त्यही चैतको 1 गते नै फेरि चाहिँ अर्को मुद्दा पनि हालियो। त्यसमा चाहिँ चन्द्रकान्त ज्ञवाली मैले कोलाबोरेसन गऱ्यौँ होइन।
हो।
सबै मैले रिसर्च गरेको लेखेको सबै मैले हो, तर मेरो आदरणीय दाईलाई मैले मेरो अगाडि नाम राखेर हामी दुई भाइले सहकार्य गऱ्यौँ त्यसमा।
हो। हो। हो।
अनि त्यसमा पनि त्यसै गरेर पुस गरियो, किन भन्दा खिलराज उता जानुभयो, यता दामोदर हुनुहुन्थ्यो।
हो। हो।
दामोदरले पनि त्यसबाट लाभ पाउनु भएको थियो बाधा अड्काउको फुकाउ आदेशबाट।
हो। हो।
त्यसै गरेर उहाँपछिको अर्को न्यायाधीश हुनुहुन्थ्यो रामकुमार प्रसाद शाह, उहाँ पनि त्यही बाधा अड्काउको कारण न्याय परिषदको सदस्य हुनुभएको थियो।
हो। हुनुभएको थियो
सबै लाभ प्राप्त गरेका मान्छेहरू हुनुहुन्थ्यो।
बेन्चमा।
उहाँहरूले मुद्दा रोक्या रोके गर्नुभयो, धेरै वर्ष रोक्नुभयो।
हो।
जब चाहिँ त्यो मुद्दाको प्रयोजन सकियो, खिलराज रेग्मी रिटायर हुनुभयो, त्यो मुद्दाले खालि चाहिँ खिलराजलाई फर्केर चाहिँ आउन दिएन है।
हो।
आउन खोज्नु भएको थियो, यो मुद्दा छ भनेपछि उहाँ फर्किनु भएन। प्रधानमन्त्रीको उहाँको चुनावपछि नत्र आउनुहुन्थ्यो, त्यो रोकेको हामीले हो है।
ए नत्र फेरि उहाँ सिंहदरबारबाट फेरि रामशाह पथमै आउनु खोज्नुभयो।
आउने उहाँको एकदम थियो, आउँछु नै भन्नुभएको थियो, उहाँले इन्टरभ्यू पनि दिनुभएको थियो।
ए ए
तर यो मुद्दा छ भनेर हामीले फेरि चाहिँ हाम्रो पब्लिकको आउटक्राई भइसकेपछि उहाँले रिजाइन गर्नुभयो, रोकियो।
पछि हो।
र पछि चाहिँ मुद्दाको औचित्य सकिसकेपछि अनि चाहिँ पछि फैसला भयो। जब जसले चाहिँ एउटा सिद्धान्तको आधारमा फैसला गर्नुभयो, कल्याण श्रीमान र सुशीला कार्की, उहाँहरू अल्पमतमा पर्नुभयो, गोपाल पराजुली लगायत चाहिँ बहुमतमा पर्नुभयो।
हो।
त्यतिखेर पनि हामीले न्यायालयलाई न्यायाधीशबाट बचाउनलाई ठुलो प्रयास गरेको हो।
हो।
त्यसमा पनि म फ्रन्टलाइनर हो। त्यसपछि अब चाहिँ लोकमान सिंह कार्की आउनुभयो, उहाँ पनि प्रधान न्यायाधीशहरूले नै सिफारिस गरेका मान्छे हो। खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधान न्यायाधीश दामोदर हुनुहुन्थ्यो कायम मुकायम। उहाँहरू बसेर दलहरूले सँग गठमेल गरेर ल्याएको नाम थियो, भू राजनीतिक शक्तिसँग गठमेल गरेर ल्याएको नाम थियो। उहाँहरूले देशभित्रका राजनीतिक शक्ति होइन कि भू राजनीतिक शक्तिसँग पनि गठमेल गर्नुभएको थियो त्यतिखेर। उहाँहरूबाट जुडिसियरी खतरा थियो, लोकमानलाई प्लान्टेड गरियो, लोकमानले चाहिँ जुडिसियरीलाई पनि काबुभित्र राख्न खोजे। लोकमान पक्षधरका न्यायाधीशहरूको त्यहाँ चाहिँ हैकम चल्न थाल्यो। त्यहाँ लोकमान पुरै चाहिँ न्यायलाई चाहिँ पुरै लोकमानमय भयो, किन भन्दा हामीले लगेका मुद्दा त दर्ता पनि गरेनन्। लोकमानलाई जानकारी गराएर मुद्दा हाल्नु पर्थ्यो भनियो, दर्ता गरेनन्, दरपिट गरे, फेरि त्यसलाई पनि च्यालेन्ज गरियो, दर्ता भयो होइन।
हो। हो।
यो खालको हेर्दाखेरि त्यतिखेर पनि खिलराज प्रकरणमा, लोकमान प्रकरणमा जहाँ चाहिँ म प्रत्यक्ष छु, त्यहाँ पनि चाहिँ न्यायाधीशबाट र चाहिँ अरू अरू शक्तिबाट न्यायालयलाई बचाउनलाई प्रयास गरे हो। जे आज यो कुर्सी उहाँहरूले पाउनु भएको छ, यो हामीले गर्दा पाएको है। उहाँहरूले ठान्नु भयो होला अरू नै शक्ति छ भनेर। यो हामी जनतामध्ये पनि सबै एउटा चाहिँ प्रणाली बुझेर अरूलाई क्षति नहुने गरी, प्रणालीलाई क्षति नहुने गरी प्रयास गर्ने सबैको दक्षता क्षमता हुँदैन, त्यो खालको इमोसनल ब्यालेन्स पनि हुँदैन।
हो।
हामीले सबै कुरा अब भावनालाई पनि भड्किन नदिइकन हामीले सिस्टममा आएर गरेको हो। त्यसरी चाहिँ हामीले जोगाइदिएको उहाँहरूलाई होइन। अब त्यही कुरा चाहिँ अहिले पनि गर्न खोज्या हौँ। यो 52 जनाकोमा पनि त्यही हो। यसको प्रत्यक्ष भिक्टिम त अब न्यायालय हुने भयो नि त।
हो।
प्रधान न्यायाधीशको नियुक्ति त्यसै गरी हुन्छ भनेपछि अब कसको हातमा गयो त? अब उहाँहरूले आत्मघाती काम गर्नुभयो, संस्थाले पनि आत्मघाती काम गर्यो, यी जजहरूले पनि आत्मघाती काम गर्नुभयो। उहाँहरूले चाहिँ अब कलङ्कको टिका लाउने बाहेक के छ? अब यो परिवर्तन पनि हुँदैन, संवैधानिक इजलासको फैसला हो होइन। त्यस कारणले अब न्यायालयप्रति अहिले पनि हामी भक्त छौँ, तर न्यायकर्मीहरूप्रति हाम्रो रिजर्भेसन छ, उहाँहरूप्रति हाम्रो प्राज्ञिक वा अरू व्यावसायिक आलोचना छ उहाँहरूको।
यस भन्दाखेरि तपाईँलाई मुद्दाको रिट आफ्नो पक्षमा जारी भएन अनि रिसले भन्यो भन्ला नि।
हजुर, अनि त्यो पनि मूल्याङ्कन गर्दा हुन्छ, मैले जोखिम लिएँ त्यसमा।
हो, तर आम रूपमा चाहिँ चित्त नबुझाइएको फैसला जुन फितलो आयो र जुन विधिशास्त्रको कुनै पनि टेको नलगाइकन यसो गर्नुपर्छ भन्ने जस्तो आयो भन्नेमा चाहिँ यहाँले भन्नुभएको छ धेरै मान्छेको त्यही धारणा पाएँ मैले।
हो,
यहाँलाई के लाग्छ, कसरी आउनु पर्थ्यो यो?
होइन, यो त सिद्धान्तमा आधारित हुनु पर्यो नि, सिद्धान्तमा आधारित हुनु पर्यो।
हो
सौदाबाजी गर्नु भएन होइन, कसैसँग मिलिमतो गर्नु भएन, कसैसँग गठमेल गर्नु भएन है।
हो हो हो। के यो मिलुमतमा आएको हो?
अब यो त पटाक्षेप होला, त्यो हो भने अपराध हो, यो वारदात हो, वारदातको छुट्टै अनुसन्धान हुनुपर्छ। अहिले केही प्राविधिक कारणले, केही कारणले हुन नसके पनि यसको उद्घाटन हुन सक्छ। यसको चाहिँ भोलि कानुनी रूपमा नभए पनि अरू ढङ्गले हुनसक्छ, प्राज्ञिक लगायत अरू ढङ्गले हुनसक्छ, पब्लिक डोमेनमा आउन सक्छन् यी कुराहरू। किन भन्दा धेरै फ्याक्टरहरू त्यहाँ छन्। उहाँहरूको यो चाहिँ सामान्य हेलचक्राइ चाहिँ हुँदै होइन।
हो।
किन हेलचक्राइ गर्नलाई त आजै बहस सुनेर आजै फैसला गर्दाखेरि हेलचक्राइ हुन्छ, कहिलेकाहीँ समय पुग्दैन, मानवीय त्रुटि हुन्छन्, यसमा त्यस्तो देखिँदैन।
तर यसमा त फैसला सुनाउने, निसु सुनाउने, निसु भन्छौँ जसलाई, निर्णय सुनाउने दिन 48 दिनको समय थियो एकचोटि सारियो पनि होइन।
हजुर, हो
48 दिनमा त राम्रो पर्याप्त होमवर्क गर्न सकिन्थ्यो होला।
हो, उहाँले लास्ट आवरमा अब के के गर्नुभयो उहाँहरूले बस्नुभयो है।
14 घन्टा उहाँहरू बस्नुभयो एकै ठाउँमा, के कुरा गर्नुभयो?
अब अघिल्लो दिन पनि बसेकै हो, पेशी नराखिकन 3 जना न्यायाधीशहरू बस्नु भएकै हो होइन।
हो हो। यसले चाहिँ कस्तो भने उहाँहरूले आफ्नो स्वाभाविक प्रक्रियाबाटै आउने कुरा जुन न्याय स्वाभाविक प्रक्रियाबाट निश्रित हुन्छ नि,
हजुर,
त्यसमा चाहिँ सन्देह गर्ने सक्ने स्थिति सिर्जना भयो यो परिदृश्यले।
यो अस्वाभाविक छ, यो त जसुकैले भन्न सक्छ कि यो अस्वाभाविक छ। ती 3 महिना अब हेर्नुहोस्, पहिलो कुरा त यत्रो समयसम्म कसले पुस गर्यो? जुडिसियरीले आफैले गरे होइन त।
हो
पेशी नै चढिसकेको, ल म प्रधान न्यायाधीश, म नै संवैधानिक परिषदमा बसेर निर्णय गरेँ, म आफै रिभ्यू गर्न मिल्दैन।
हो।
जब सवाल जवाब हो बेन्चमा, माना त मलाई त्यही बिन्दुमा पनि लाग्न सक्थ्यो होला सायद, किन भन्दा मैले भागभन्डा गरेर आउँ, तपाईँले चाहिँ आफ्नो मान्छे राख्ने आफै, अनि ती मान्छे त्यो नियुक्ति सदर हुने कि बदर हुने तपाईँले हेर्न पाउनुहुन्छ भनेर चोलेन्द्र श्रीमानलाई बेन्चबाट निकाले कसले त? कसको बाणीले निस्क्यो, कसको नैतिक शक्तिले निस्क्यो भन्नुहोस् न।
यही मुद्दामा निकाल्नु भयो होइन?
यही मुद्दामा उहाँलाई इजलासबाट बहिर्गमनमा लग्या कसले त? पहिला बहिर्गमनमा लग्या कसले?
हो, तपाईँले। हो।
लग्या मैले, मेरो बाणीले, मेरो नैतिक बलले। मेरो चाहिँ नैतिक बल पनि त मैले विधिशास्त्रीय कुरा गरेर भएको होला नि, मेरो कुनै अरू चाहिँ मेरो अहङ्कार प्रदर्शन गरेर त होइन होला नि। मबाट जे रिफ्लेक्ट हुन्छ त्यो समय परिस्थिति अनुसार मैले आफ्नो चाहिँ ज्ञानको तेजलाई मैले जोडेरै भएको होला नि त्यो त।
हो।
भनेपछि अब त्यसरी आएको चिज चोलेन्द्र त्यसरी चाहिँ भागबण्डाबाट संवैधानिक निकायमा न्यायाधीशमा लिने, त्यसपछि हुँदा हुँदा मन्त्री पनि मागेपछि अब त उहाँमा पुरापुरो एब्सोल्युटली निरपेक्ष रूपमा कार्यकारिणीको चरित्र छ, अब उहाँलाई गेटबाट छिर्न दिन हुँदैन भनेर सुरुमा बोलेका मान्छे म, इजलासबाट मा पनि बोलेका मान्छे म हो। यो इजलासमा बस्ने तपाईँको चाहिँ यसमा आधार, सैद्धान्तिक आधार तपाईँले गुमाइसक्नुभयो भने मैले हो।
त्यो चोलेन्द्र शमशेर जबरा एक व्यक्तिका रूपमा निस्किनुभयो, प्रवृत्तिको रूपमा चाहिँ हो, त्यस्तो देख्नुहुन्छ?
त्यसको निरन्तरता छ अहिले, यो मोलाइजा छ एकदम। यसबाट यो कुरा स्वीकारिएन भने जुडिसियरी कसरी रहन्छ? यो कुरा यो फ्याक्ट स्वीकार्नु भएन भने जुडिसियरी रहन्छ? अब त्यहाँ मान्छेले जनास्था रहन्छ, जनास्था रहेन भने न्यायालय भन्ने भएर यो बिल्डिङ र न्यायाधीश त होइन नि त, त्यहाँको कर्मचारीलाई माने होइन नि हामीले। त्यहाँ त एउटा न्यायको ज्योति बोल्छ अहिले पनि भनेर हो नि। न्यायको ज्योति बोल्न छोड्यो भनेदेखि अब के रह्यो त त्यसपछि? उहाँ त आम मान्छे नै हो, औसत मान्छे नै हो, केही चमत्कार गरेका मान्छे त होइन नि, हामी जस्तै मान्छे गएकै त हो नि त्यहाँ। तर त्यहाँ चाहिँ उहाँहरूले सबै प्रक्रिया पुरा गरिसकेपछि, न्याय सम्पादनको प्रक्रियामा पनि एउटा स्वच्छता कायम गरिसकेपछि, इन्लाइटेन्ड भएर निर्णय दिनुपर्ने, न्याय इन्साफ गर्नुपर्ने, इन्साफ दिँदा पनि त्यसको आधार, कारण, औचित्य सबै मिलाउनु पर्ने, त्यो चाहिँ पब्लिकले पनि एक्सेप्ट गर्ने खालको पब्लिक लेजिटिमेसी, लिगल लेजिटिमेसी सबै चाहिँ त्यहाँ रिफ्लेक्ट हुने गरी त्यसको लागि पठाएको हो नि। त्यो जिम्मेवारी, त्यो सतर्कता सहित चाहिँ उहाँले गर्नुपर्ने हो नि। एउटा सामान्य नागरिकमा जति पनि दायित्वबोध छैन, यत्रो राज्यको प्रमुख पदमा बसेर राज्यको चाहिँ एउटा न्यायालय जस्तो राज्यको अङ्गको चाहिँ नेतृत्व गरेर राज्यले त्यत्रो जिम्मेदारी दिए, यत्रो ट्रस्ट गर्यो नि उहाँहरूलाई। यति धेरै ट्रस्ट गरेको मान्य सम्माननीय प्रधान न्यायाधीश र न्यायाधीशज्यूहरूबाट यस्तो पनि हुन्छ त? लेखेर उहाँले केही पुष्टि गर्न सक्नुभयो त? त्यसमा लेखाइ कुन स्तरको लेखाइ छ? त्यो संवैधानिक विधिशास्त्रको लेखाइ हो त भन्नु पर्यो उहाँले। अब जवाफदेही त बन्नु पर्ला नि, होइन? हामी चाहिँ जवाफदेही हुनुपर्ने, कुनै हैसियत नभएको एउटा नागरिकता बोकेर हिँडेका मान्छे, कालो कोट एउटा वकिलको लाइसेन्स लिएर हिँडेको मान्छे चाहिँ जवाफदेही हुँदै हुनुपर्ने। हामीले केही गल्ती कमी कमजोरी गर्न हुने, एकछिन चाहिँ इजलासमा हामी ढिलो भयो भने पनि माफी माग्नुपर्छ हामीले, बेन्चको अनर गर्दै श्रीमानहरूलाई कुराइयो है हामीले 5 मिनट, अथवा मैले गलत फ्याक्ट र गलत मैले अर्गुमेन्ट गरेको छु है श्रीमान, यो करेक्सन गरेँ भन्नुपर्ने, उहाँहरूको चाहिँ कुनै हुँदैन। यो कुरा रियलाइज भयो भने जुडिसियरी रहन्छ, होइन? उहाँहरूलाई छुनै पाइँदैन, उहाँहरूको गतिविधिलाई छुनै पाइँदैन भन्नुभयो भने न्यायालय र न्यायाधीशको बिचमा डिफ्रेन्सेस गर्नु पर्यो। न्यायकर्मी र न्यायालय फरक हो। न्यायालय जोगाउनलाई कहिलेकाहीँ न्यायाधीशमाथि निर्मम हुनुपर्छ। चोलेन्द्रमाथि हामी भयौँ त आन्दोलन गऱ्यौँ नि, उहाँहरू पनि त त्यही आन्दोलनमा हुनुहुन्थ्यो नि। बारहरू लगभग अलिक खुट्टा नटेकिया बेलामा पनि हामी बोल्दै थियौँ फ्रिलान्सरहरू, हामी त पोलिटिक्समा छैनौँ, बारमा हुने कुरा पनि भएन, बारले कुरा सुन्ने पनि भएन, बाहिर आफ्नो ढङ्गले बोल्दै थियौँ। हाम्रो कुरासँग भित्रका जजहरूको कुरा रिजोनेट गर्यो, मिल्यो। उहाँहरूले पनि अब उहाँले पेशी तोकेर हुँदैन भन्नुभयो, उहाँहरूले पनि अवज्ञा गर्नुभयो र अनि बल्ल बार जोडिया हो। भनेपछि उहाँहरू नै त हो नि, चोलेन्द्रको विरोध गर्ने पनि उहाँहरू हो, त्यो प्रवृत्तिको बारेमा चाहिँ रिपोर्ट दिने पनि उहाँहरू हो।
अब यहाँलाई के लाग्छ, यो फैसला यही रूपमा चाहिँ गइरह्यो भने जुन तपाईँले प्रस्तुत गर्नुभएको छ यो परिदृश्य जो पछि चाहिँ कार्यकारी बढी भन्दा बढी निरङ्कुश हुनसक्छ अथवा संविधानको दायरा मिच्नलाई उसलाई बल पुग्यो, त्यसलाई कोर्स करेक्सन कसरी गर्न सकिन्छ त?
अब धेरै जटिलतामा लानुभयो उहाँहरूले। यही कोर्स करेक्सन गर्नकै लागि जिम्मेवारी बोध भएर गरे हो नि, होइन? त्यही जिम्मेवारी बोध भएर हो नि। यसरी निरन्तर नलाग्ने हो भने मुद्दा यत्तिकै फासफुस पनि हुन्छन् नि, चिप्लाइदिन्छन् नि।
हो हो
कतिचोटि प्रशासनसँग कति लडाइँ गर्नु परेको छ होला, कतिचोटि प्रधान न्यायाधीशकोमा गइया छ यो विषय लिएर, कतिचोटि निवेदन हालिया छ।
हो
त्यही भित्रका न्यायाधीशहरूले होइन अब सुनवाई गर्न पाइँदैन भनेर एकल इजलासले अन्तरिम आदेश दिएको छ, त्यसलाई चाहिँ फेरि चाहिँ रद्द गराउनलाई कति प्रयास गरिया छ होला, हो नि त। चोलेन्द्रले म बस्दिनँ, ल चाहिँ अर्को वरिष्ठतम न्यायाधीशज्यूले अब इजलासको नेतृत्व गर्नुहुन्छ भनेर एक हप्ता पछाडिको होइन 78 साल के अरे भदौको 11 गते पहिलो सुनवाई भएको थियो।
हो
त्यसमा यही सुनवाई छलफल हुँदाहुँदै उहाँले चाहिँ म इजलासमा नबस्ने भएँ भनेर मलाई बोलाएरै भन्नुभयो। पछि उहाँले बोध गर्नुभयो नि त, राम्रो कुरा थियो नि, उहाँले बोध गर्नुभयो।
हो।
तर फेरि चाहिँ एउटा प्रायोजित निवेदन ल्याइयो, 17 गते नै आदेश भयो, फेरि 18 गतेको पेशी रोक्ने, संवैधानिक इजलास रोक्ने गरी एकल इजलासले गर्यो। अब कोबाट न्याय जोगाउने? मैले न्यायाधीशबाट न्याय जोगाउनु पर्ने स्थिति आयो कि आएन? त्यो एकल इजलासले के गरे हो? त्यो न्यायमा अवरोध गरेको थियो नि, कसले गरेको थियो? न्यायाधीशले गरेको थियो, त्यहीँको प्रशासनले गरेको थियो। नाम मात्रै टिपाएर रिट निवेदन हालेको छ, ठेगाना समेत नेपाली नागरिक हो कि होइन भन्ने पनि थाहा छैन, अधिवक्ता फलानु भनेर ल्याएको, आजको भोलि रिट पेशी चढेको छ। फुल फ्लेजेड चाहिँ त्यो कुनै छलफलमा झिकाउन पनि नपर्ने गरी फुल फ्लेजेड चाहिँ अन्तरिम आदेश दिएको छ, संवैधानिक इजलास चल्न पाउँदैन भनेर, रिट निवेदक र अरू बार एसोसिएसन पूर्व न्यायाधीशहरू बोल्न पाउँदैन भनेर त्यही आदेशमा लेखिएको छ, मिडियाले पनि बोल्न पाउँदैन भनेर। गर्न खोज्या के? न्यायाधीशबाट अब चाहिँ हामीले न्यायालयलाई जोगाउनु पर्ने, न्यायालयको प्रतिष्ठा जोगाउनु छ भने न्यायाधीशमाथि पनि अलि बढी निगरानी राख्नुपर्ने, न्यायकर्मीमाथि। यो परिदृश्यहरू, यत्रा परिदृश्यहरूलाई झेल्दै त्योसँग टकराव लिँदै हामीलाई त धेरै जोखिम छ नि। त्यहीँ गएर हामीले न्याय माग्नुपर्छ। न्यायाधीशसँग झगडा गरेको वकिललाई चाहिँ पक्षले विश्वास गर्ने हो कि नगर्ने हो, उसको सुनाइ हुने हो कि नहुने हो, कतै हाम्रो पनि पेसामा दखल दिने हो कि यही एउटा लाइसेन्स लिएर हामी यत्रो चाहिँ योगदान गरिरहेको छ, यही लाइसेन्स पनि खोज्ने हुन् कि, हामी यत्रो चाहिँ निष्ठापूर्वक व्यावसायिकतामा खारिएर अगाडि बढ्दैछौँ, भोलि वरिष्ठ अधिवक्ताको चाहिँ लाइसेन्स नदिने हुन् कि, उपाधि नदिने हुन् कि, यावत जोखिम हुँदाहुँदै पनि हामीले यो जोखिम लिनुपर्छ, कोही न कोही त लिनु पर्यो नि, सेक्रिफाइस गर्नु पर्यो नि भनेर हामी लड्या हो नि। यो त चाहिँ हामीले न्यायालयलाई बचाउनको लागि हो। न्यायालय बच्यो भने देश बच्छ होइन?
हो।
यो न्यायालय ढल्यो भने अब देश त फेलियर स्टेटमा गइहाल्छ नि। अब यो न्यायालयप्रति जनविश्वास भएन भने असफल राष्ट्र हुन्छ, यसमा कुनै दुविधा छैन।
तर अहिलेसम्म चाहिँ संविधानको रक्षाका लागि, मानवाधिकारको रक्षाका लागि हाम्रो अदालतले त राम्रै काम गरेको छ अहिलेसम्म त, होइन? कहिले कहिले एक दुईवटा तलमाथि पर्न सक्छ नि।
त्यस्तो छैन। हामीले चाहिँ जनास्था, अटुट जनास्था कायम रहोस् र त्यसलाई जगेर्ना गर्न सकियोस् भनेर हामीले चाहिँ औपचारिकताको हिसाबले धेरै कुरा भनिआएका छौँ, तर चाहिँ स्वयं उहाँहरूको रिपोर्टले नै त्यस्तो देखाइरहेको छैन।
जस्तो शाही आयोग भन्दैन होइन, जस्तो शाही आयोग खारेज गर्ने त यही न्यायालय हो नि।
केही केही जङ्चरमा गर्यो, तर त्यो सँगसँगै अरू पनि भयो होला नि, होइन? विकृतिहरू त्यहाँ थिए होला, कुनै राम्रो आयो, राम्रो जज हुनुहुन्थ्यो, मिनबहादुर श्रीमान हुनुहुन्थ्यो, अनुप श्रीमान हुनुहुन्थ्यो, गर्नुभयो होला, होइन?
हो।
तर चाहिँ अब त्यही लोकमानको चाहिँ रिटै दर्ता गर्न नदिने, होइन? बहस गर्न उठेको निवेदकलाई पनि हप्की दप्की गर्ने, आर्मीको इजलासमा गएर बहस गर्दा जस्तो चाहिँ हप्की दप्की गर्ने, पानी खान पनि नदिने, मुख सुक्यो भनेर पानी खान पनि नदिने न्यायाधीश पनि देखियो नि त, होइन? लोकमानको शक्ति लिएर चाहिँ एउटा चाहिँ न्यायाधीशको कुर्सीमा बस्ने र हप्की दप्की गर्ने मान्छे पनि देखियो नि। विकृति ती त हामीले करेक्सन गराएको, त्यहीँबाट खोसिया थियो नि त। लोकमान ठिक, निवेदक बेठिक भनेको पनि त त्यही सर्वोच्चले हो नि। त्यो बेठिक, यी दुईवटा मान्छे, यो जजहरूले गरेको बेठिक, दुवैजना प्रधान न्यायाधीश हुनुभयो, गोपाल श्रीमान पनि, ओमप्रकाश मिश्र श्रीमान पनि, उहाँहरूले गरे बेठिक छ है यो भनेर अर्को फेरि चाहिँ पुनरावलोकन लगेर करेक्सन गराएको मान्छे को त? हामी नागरिकै त हो नि, हामी वकिल त हो नि। प्रधान न्यायाधीशभन्दा त एउटा वकिल बढी क्रिएटिभ, सृजनशील, बढी चाहिँ निष्ठावान, बढी चाहिँ ज्ञाता विज्ञ हुँदो रहेछ त।
अहँ, अहँ,
यो त हामीसँग छ नि। अब यहाँ वकिल केही होइन भन्न पाउनुभयो त, दुईवटा प्रधान न्यायाधीश, जो दुईवटा प्रधान न्यायाधीश हुनुभयो उहाँको मुद्दा उल्ट्यो पछि अब के त, अब लयर ठिक कि प्रधान न्यायाधीश पदमा भएको कारणले उहाँहरू ठिक, कसरी जज गर्छ?
उहुँ।
यो समाजले पनि जज गर्न, अलि मूल्याङ्कन गर्न सिक्नु पर्यो कि।
तर जजमेन्टको चाहिँ नि एकदमै रकेट साइन्स त होइन नि। न्यायाधीशलाई एउटा दृष्टिकोणले हेरिराखेको हेर्न मन लाग्ला कुनै विषयलाई, वकिललाई अर्को दृष्टिकोणले हेर्न मन लाग्ला अथवा पक्षलाई अर्को दृष्टिकोणले हेर्ला। हाम्रो आफ्ना आफ्ना दृष्टिकोण त हुन्छन् नि। अनि मेरै मात्र दृष्टिकोण आउनुपर्छ, नत्र भएन भने यो न्यायाधीश चाहिँ काम लाग्दो रहेछ भन्न त नपाइएला कि?
यस्तो छ, यो चाहिँ संविधानको आफ्नो विधिशास्त्र छ, त्यो धेरै फ्लेक्सिबिलिटी छैन होइन।
हो। अह, अह,
अलिअलि बोर्डर लाइनको केसहरूमा 49 र 51 को कुरामा यताउता हुन्छ, तर चाहिँ त्यो 40लाई तपाईँले 51 बनाउन सक्नुहुन्न कि, 40लाई 51 बनाउन अथवा 40लाई 60 बनाउन सक्नुहुन्न तपाईँले।
अह, अह,
40 र 60को मार्जिन भने धेरै ठुलो मार्जिन हो होइन।
धेरै ठुलो।
51 र 49को हो भने अलिकन आर्टफुल्ली कहिलेकाहीँ आफ्ना चाहिँ बदनियतै छन् भने पनि त्यसलाई चाहिँ यताउता आर्टफुल्ली त्यसलाई चाहिँ कभरअप गर्न सक्छ, आवरण आभूषण दिएर पनि झुक्याउन सक्छ।
अह, अह,
तर अरू कुरा त यो विधिशास्त्र उहाँले पढेको, हामीले पढेको, संसारमा चलेको एउटै संवैधानिक लोकतन्त्रको विधिशास्त्र एउटै हो।
अह, हो,
त्यसमा केही सृजनशीलता थप अझ योगदान गर्ने, अझै त्यसलाई उच्च स्तरको बनाउने कुरा पो हो त। सेट भइसकेको त भइसक्यो, त्यसलाई अझै बढी त्यसको क्षितिजहरू अझै फराकिलो बनाउने, अलि आभूषण थप्ने, सृजनशीलता थप्ने, संसारमा पनि हाम्रो देशकै गर्व गर्ने।
हो,
न्यायालयले राम्रो फैसला गरे त देशकै प्रतिष्ठा बढ्छ, देशै बलियो हुन्छ, देशको प्रतिष्ठा बढ्नु, देशको पहिचान बढ्नु, देश भनेको त पहिचान त हो नि आखिरी।
अह, हो नि।
नेपालीको पहिचान, नेपालका न्यायाधीशहरूले पनि विश्वस्तरका फैसला गर्दा रहेछन्। हामीले साइटेसन गऱ्यौँ, इन्डियाको सुप्रिम कोर्टले फैसला हाम्रो साइट गर्दाखेरि होइन, रिसाइटेसन गर्दाखेरि कति गर्व लाग्छ हामीलाई होइन।
अह,
विभिन्न संसारका चलेका रिसर्चरहरूले, जुरिस्टहरूले हाम्रो साइटेसन गर्दा कति चाहिँ हामीलाई गर्व लाग्छ।
हो।
हो, त्यो चाहिँ भनेको के, त्यो चाहिँ अब यताको उता मेरो पर्सेप्सन हो, निजी पर्सेप्सन हो, मैले गर्नु त्यस्तो हुँदैन नि यसमा।
होइन, न्यायाधीशहरूको नियुक्ति प्रक्रियाले गर्दाखेरि जस्ता मान्छे त्यहाँ पुग्छन्, जुन जुन गुणवत्ता, चरित्र र निष्ठा को माग गर्छ त्यो कुर्सीले, त्यहाँसम्म पुर्याउने मेकानिजमको फल्ट हो कि यो?
त्यसको योगदान पनि छ, त्यसको पनि योगदान छ, तर त्यो आबद्धता टुटाउनु पर्यो नि त्यसपछि त होइन।
उहुँ,
त्यो चाहिँ उहाँहरूले प्रिजुम्ड उहाँको बायसनेस छ कि यत्तिकै कसैले भनेपछि त हुने नै भयो, नभन्दै पनि चाहिँ उहाँले अरूको इसारा बुझ्नुहुन्छ। बाहिर के के बहस चलिएको छ, कुन आयो भने को रिसाउँछ खुसाउँछ भन्ने अलरेडी थाहा छ।
उहुँ,
उहाँको लिगासी एउटा पहिले प्रिसेट एउटा लिगासी छ।
उहुँ,
अब त्यसको दायराबाट उहाँहरूले गर्नु चाहिँ दुर्भाग्य हो होइन। यही कुरा त हामी पनि त यही समाजको अङ्ग हौँ, दिनभरि को कोसँग भेट हुन्छ होइन, कतिले डरधाक देखाउँछन्, प्रलोभन देखाउँछन्, तर जोगिएर गरेका छ त, किन हामीलाई लोभ्याउन सकेनन्?
उहुँ, हो, उहुँ,
हामी त लोभ्ये पनि बरु कसैले केही भन्दैन थियो होला नि, कतिपय वकिलहरू लोभिन्छन् पनि, तर सबै वकिल त लोभ्या छैनन्, सबै न्यायाधीश पनि लोभ्या छैनन् नि।
अह, अह,
त्यही प्रोसेसबाट आएका पनि सबै त्यस्तो छैन नि।
उहुँ,
पोलिटिकल बाहेक अरू प्रोसेसबाट आएका मान्छे पनि, कहीँ नाता गोता केहीबाट आएका मान्छे पनि आइसकेपछि त्यो चाहिँ उनीहरूले बिर्सेर पनि फेरि चाहिँ न्यायाधीशकै न्यायमूर्तिकै रूपमा आफूलाई उभाएका छन् नि, किनभने उसको ट्रु नेचर जे हो त्यो प्रोफेसनको त्यही हुनु पर्यो नि।
हो। यो हाम्रो सन्दर्भमा नि संवैधानिक इजलास यो 2072 पछि हामीले नयाँ संविधानकोले गरेको व्यवस्था, त्यो बेलामा गहिरो एउटा परिचर्चा हुन्थ्यो, धेरै ठुलो परिधिमा छलफल। प्रधान न्यायाधीशै गएर त्यति बेलाको तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदलाई दीक्षित पनि गर्नु परेको थियो, संवैधानिक इजलास राख्नुहोस् बरु, तर संवैधानिक अदालत भयो भने दुईवटा अदालत हुन्छ, त्यहाँ कन्फ्लिक्ट हुन्छ, द्वन्द्व हुन्छ, न्यायालय राम्रोसँग काम गर्न सक्दैन, फेरि संवैधानिक उल्झनहरू आउँछ भन्नुभएको थियो। र संवैधानिक इजलासमा चाहिँ कुरा टुङ्गिएको थियो।
हजुर
त्यही हुनाले संविधानले यो इजलासको व्यवस्था पनि गर्यो। यो इजलासको जुन अभ्यासले चाहिँ झन् संवैधानिक मुद्दाहरू त लामो समयसम्म अड्केर बस्ने, त्यही नै मुद्दाको निरूपण हुन ढिलाइ हुनाले संवैधानिक अडचनहरू आइराख्ने जस्तो देखियो। यो व्यक्तिको कहिले कहिले चाहँदा चाहँदै पनि गर्न नसक्ने चुस्त दुरुस्त संयन्त्रले पनि व्यक्तिको मनसायलाई परास्त गर्छ नि। यो हाम्रो संयन्त्रगत त्रुटि पनि हो कि यो संवैधानिक इजलासको अभ्यासलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर, त्यता गयो भने चाहिँ विषय अन्तर हुन्छ बढी, खास गरेर उहाँहरूले लाभ पाउनुहुन्छ, फेरि गल्ती गर्नेले लाभ पाउनुहुन्छ।
हो,
म त्यो भाष्यमा त्यति गइरहेको छैन अहिले, जे छ यसैबाट गर्ने हो। जस्तो चाहिँ मुद्दाहरू ब्याकलग धेरै भयो भनेदेखि तपाईँले कुनै एउटा मुद्दा, जस्तो यसमा धेरै इस्युजहरू छ नि, यसमा चाहिँ तपाईँले व्यापक चाहिँ व्याख्या विवेचना गर्नुभयो, धेरै प्रश्नको समाधान गर्नुभयो भने अरू त मुद्दै आउँदैन नि, यो प्रकृतिको मुद्दा आउनु परेन नि, पहिले सेटल भयो नि।
हो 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 हो
यसरी अध्यादेश ल्याउन पाइँदैन भनेपछि अध्यादेश सङ्घले पनि ल्याउँछ, प्रदेशले पनि ल्याउँछ होइन।
हो हो
यसरी चाहिँ कानुन बाजिएको कानुन सङ्घको संविधानसँग, सङ्घको अथवा प्रदेश कानुनसँग बाजिएको ल्याउन मिल्दैन, अथवा नियम चाहिँ ऐनसँग यसरी बाजिएको हुनु हुँदैन भनेर विशद व्याख्या भयो भने त्यो प्रकृतिको त गल्ती नै हुँदैन नि।
हो हो।
त्यसपछि गल्ती केसै आउँदैन, ब्याकलगहरू त त्यो त
त्यहाँ अध्यादेश केमा ल्याउन पाइने केमा नपाइने भन्नेमा लामो बहस भएको थियो त्यहाँ, मैले गएर सुने पनि।
हजुर हो।
र मलाई सम्झना छ, अध्यादेश चाहिँ भएको कानुनलाई संशोधन गर्न होइन, कानुनको अभावमा त्यो खनखाँचोमा चाहिँ टार्नको लागि केही समयको कामचलाउ कानुन हो जो ल्याउन पाउँछ, पछि संसदले अनुमोदन गर्नुपर्छ त्यसलाई भन्ने थियो होइन। यहाँ यही हो
यो मेरो क्रिएटिभिटी हो, यसमा धेरै कतिपय साथीहरूको सहमति फरक धारणा पनि छ, तर मेरो चाहिँ क्रिएटिभिटी यही हो।
हो
मेरो लयरसिप, क्रिएटिभ लयरसिप मैले देखाउन खोजेको र जजहरूलाई पनि मैले भनेको क्रिएटिभ जजसिप देखाउनुहोस् है। कहिले पनि व्यवस्थापिकाको विस्डम, बुद्धिमत्ता भन्दा कार्यपालिकाको बुद्धिमत्ता माथि अथवा त्यसले चाहिँ व्यवस्थापिकाको बुद्धिमत्तालाई नियन्त्रण गर्न हुँदैन।
हो
व्यवस्थापिकाले कानुन बनायो भनेदेखि त्यसलाई चाहिँ अब कार्यपालिकाले त्यसलाई उन्मूलन गर्न पाउने हो भनेदेखि त व्यवस्थापिकाले त तमाम कानुनहरू बनाएको छ, 200-400 कानुन कति छन्, एउटै कानुनले अध्यादेश ल्याएर सबै चाहिँ सखाप पारे भइहाल्यो, को हुन्छ नि त्यसपछि त कार्यपालिकाको नियन्त्रणमा व्यवस्थापिका जान्छ।
हो त्यही त
त्यस कारणले कानुन बनाउने अवशिष्ट अधिकार व्यवस्थापिकाको हो। व्यवस्थापिकाले बनाएको कानुनमा कहिलेकाहीँ केही रिक्त क्षेत्रहरू हुन्छन्, रिक्त क्षेत्र हुन्छन्, तर हुन्छ त्यसलाई इनेबलिङ गर्नको लागि व्यवस्थापिकाको विजडमलाई त फेरि त्यसलाई अपरेट, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो नि, सुचारू गर्नु पर्यो नि, त्यसलाई मार्ग प्रशस्त गर्नु पर्यो भने इनेबलिङ क्लजहरू चाहिँ थप्न मिल्छ, तर चाहिँ व्यवस्थापिकाले बनाएको कानुन चाहिँ त्यसलाई अल्टर गर्न पाइँदैन।
हो र तत्काल सम्बोधन गर्नुपर्ने हुन्छ। हो हो पर्यो नि।
यो चाहिँ नयाँ चिज हुन्छ, यो संसारलाई, यो संवैधानिक विधिशास्त्रमा यो कुरा स्वीकार्य पनि हुन्छ। किन भन्दा ऐन त बनिसक्यो नि, ऐनमा खराबी छ भनेदेखि त ऐनै ल्याएर समकक्षीले संशोधन गर्नु पर्यो नि।
यो भन्न सक्ने हो नि।
कार्यपालिका चाहिँ कानुन बनाउने मामिलामा समकक्षी होइन, केही समय रिक्तता रह्यो, त्यसले कार्य गर्नलाई असहजता भयो भनेदेखि 2-4 महिना 6 महिनाको लागि त्यो पनि संसदले स्वीकार गरिदिने हो कि नगरिदिने हो, त्यसको लागि चाहिँ यो त कम्प्लिमेन्ट गर्न आएको नि, परिपूर्ति गर्न आएको नि, रिप्लेस गर्न आएको होइन नि। हो, यो डक्ट्रिनमा जाउँ, यो मेरो चाहिँ निवेदन थियो। अब यो निवेदन मेरो यो जिकिर थियो, तर यतापट्टि प्रवेशै गरिएन। मेरो बहस नोट पनि यसैमा छ, हाम्रो बहस नोट मैले लेखेको छु, हाम्रो विज्ञ हाम्रो आदरणीय अग्रजहरूले पनि त्यसलाई स्वीकार्नु भएको छ त्यो आर्गुमेन्टलाई, त्यसैलाई उहाँहरूले पनि सिग्नेचर गरिदिनु भएको छ,
कोर्टले नोट पनि गरेको थियो यो कुरा त होइन?
गरेको थियो। धेरैचोटि आयो नि यो कुरा। मैले त सुरुमा पनि धेरै लामो बहस गरेँ, ओपनिङ मैले गरेँ, पछि जवाफ दिने बेलामा पनि सायद सबभन्दा लामो मैले गरेँ।
हो, तर त्यो नोट चाहिँ कहीँ पनि त्यो फैसलामा रिफ्लेक्सन किन भएन?
अब यो के हो छैन, अब यो त्यही त, अब यो चाहिँ बैमानी हो कि होइन उहाँहरूले भनिदिनु पर्यो होइन। उहाँहरूका चेला होलान्, उहाँहरूले नियुक्ति गर्ने न्यायाधीशले पनि यसै गर्ने हो कि अब के गर्ने हो होइन। उहाँहरूले त न्यायाधीश पनि नियुक्ति गर्नुहुन्छ नि त, अब उहाँले नियुक्ति गरेका मान्छेले पनि यसै गर्ने हो कि कसो हो होइन।
हो।
बहस एकातिर सुन्ने, मुद्दा एकातिर हुने, बहस नोट एकातिर हुने, आफूले नोट एउटा गर्ने अनि चाहिँ फैसला अर्कै लेखिदिने भएदेखि अब उहाँहरूले थिति बिगारेपछि अरूले किन मान्नु पर्ला र खै, अब किन मान्नु पर्ला र? यो कुरा बताइदिने, कोही जोखिम लिएर बताइदिने मान्छे चाहिँ यो समाजमा अलिक बढ्नु पर्यो। बार एसोसिएसनले गर्नुपर्ने, बारको पनि त्यस्तै ताल छ होइन। पहिले वकालतनामा हालिदिन्छन्, एउटा पक्षको वकिल भइदिन्छन्, सरकारकै वकिल भइदिइहाल्छन्। पब्लिकको वकिल बन्नुपर्ने बार संस्था, त्यसका पदाधिकारी पहिले सरकारको वकिल बनिदिन्छन्। विडम्बना यस्तै छ, धेरैचोटि यस्तो बेहोरियो हामीले होइन। यो त्यस कारणले अब यो अब पब्लिकले पनि कसलाई ट्रस्ट गर्ने हो गर्नुहोस्, अलि चिन्नुहोस् तपाईँहरूले पनि। पदमा छ भन्दैमा त्यसैको वरिपरि ननाच्नुहोस्, तिनले तपाईँ र तपाईँको देश, तपाईँको सन्ततिको भविष्य चाहिँ बिगारिरहेछन्।
तर यो 4.5 वर्षको समय यतिका धेरै मान्छेहरूको संलग्नता र यति धेरै स्रोतहरूको खर्च चाहिँ खेर गयो नि त।
हजुर,
यो सुरुकै भ्यालिड हुन्थ्यो भने यो सब नगरे भए हुन्थ्यो।
कुनै विधिशास्त्र पनि नभए
संसद विघटनै हुँदैन थियो नि। यो मुद्दा then and there चाहिँ यसको सुनवाई गरेर स्टेडर भएको भए संसद विघटन पनि नहुन सक्थ्यो नि। कत्रो क्षति भयो हेर्नुहोस् न, संसद विघटन एकपछि अर्को संविधानलाई लात हान्या छ, दायाँ बायाँ घुस्सा हान्या छ, हिँड्या छ, तिमीहरू बोल्न पाउँदैनौ भनेको छ।
होइन त?
अब न्यायलाई त यसमा चाहिँ कहीँ न कहीँ अब जोडियो नि यो सबै कुराहरू।
होइन, यो मुद्दे सुद्धे नगरेकै स्थितिमा भयो, तपाईँको समय खेर गयो नि।
मेरो समय त खेर गएको छैन, जे मैले बुझेको छु, सिकेको छु होइन। यहाँ थुप्रै विकृति छन्। राज्यको प्रमुख पदमै बस्ने मान्छे प्रधानमन्त्रीमा विकृति छ, राष्ट्रपतिमा विकृति छ, प्रधान न्यायाधीशमा विकृति छ, सभामुखहरूमा विकृति छ। यो लड्नलाई मैले तयारी हो नि, योभन्दा ठुलो लडाइँको लागि तयारी हो। म त सानसाना झगडा पनि गर्दै हिँड्छु, कहिलेकाहीँ तपाईँहरूले विश्वासै लाग्दैन होला। टेम्पू चढाएको छ भने टेम्पूवालासँग झगडा गर्छु कहिलेकाहीँ होइन। कसैले चाहिँ त्यहाँ यसो लेन मिच्यो, हर्न बजायो, अलिक बजाउनु नपर्ने ठाउँमा भने पनि म झगडा गरिदिन्छु होइन। मेरो त यो तयारी हो, मेरो चाहिँ यो ब्याटल हो, ठुल्ठुलो ब्याटल लड्नु छ। म हरेक समय मैले चाहिँ आफ्नो तयारी गरेर आउँछु।
कुन ब्याटलको तयारी?
ब्याटल त यस्तो देशै तहस राज्य स्टेट फेलियरको सिचुएसन आउन सक्छ। अहिले यस्तै विकृति भयो भने जनता भड्किन सक्छन्, जनता भड्केर एकैचोटि सखापै पार्न सक्छन्, भूराजनीतिक जटिलताहरू थपिन सक्छन्, यहाँको अशान्तिले गर्दा चाहिँ भूराजनीतिक जटिलता थपिन्छन्, उनीहरूको चाहिँ यहाँ प्रत्यक्ष उपस्थिति बढ्न सक्छ, प्रत्यक्ष उपस्थिति बढाइसकेका छन्, अझ बढ्न सक्छ होइन। जति पनि कुरा छ यहाँबाट यहाँको उथलपुथलले छिमेकीहरूलाई असर गर्यो भने उनीहरूको सेक्युरिटी कन्सर्नहरू बढ्छ, उनीहरूको फिजिकल प्रेजेन्सहरू बढ्छ, नयाँ नयाँ सन्धि सम्झौताहरू गरौँ, यसो गरौँ उसो गरौँ भनेर अझै चाहिँ माइक्रो म्यानेजमेन्टमा जान सक्छन्। यो सबै कुरा रोक्ने त कसले भनिदिने कि अब जिम्मेवारीपूर्वक।
यो एउटा व्यावसायिक कानुन जानेको जसलाई चिन्छन् मान्छेले, ओमप्रकाश अर्याल बोलिराखेको छ, त्यहाँभित्र अर्को एउटा व्यक्तिगत स्वतन्त्रता चाहने, निजी खुसीहरू खोज्ने ओमप्रकाश पनि होला, उसले चाहिँ के भन्छ?
यो चाहिँ त्योभन्दा धेरै माथिल्लो स्तरको हो। यो चाहिँ जसलाई आध्यात्मिक चेत छ उसले थाहा पाउँछ, त्यसले थाहा पाउँछ यस्तो कुरा होइन। यो दैनिकी दैनन्दिनको दैनिकी भन्दा फरक कुरा हो यो
किनभने यो संसारको जुन नमिल्ने यो रित छ, यो त सधैँ यस्तै हो नि, सधैँ मान्छे उस्तै हुन्, कुराहरू मिल्दैनन्।
होइन। प्रत्येकचोटि प्रत्येक युगमा यो दुई थरी नै छ। एक थरीले क्षणिक लोभ लालच,
यसलाई मिलाउन खोज्दा खोज्दै समय त जान्छ नि मान्छेको जीवन।
समय गएर के भयो त, यो यात्रा त अर्कोले कोही न कोही त आउँछ नि, यो पुरै चाहिँ चकमन्न कोही पनि नहुने हुँदैन नि। मैले नै यो नगरे हो भने अर्कोले गर्नुहुन्थ्यो नि। यो त अरूले भन्दा मैले अगाडि गरेँ, मैले अलि जिम्मेवारी बोध गरेँ, म अगाडि भएँ, यसैमा पनि त अरूले पनि त हाल्नु भएको छ नि।
हो हो
त्यस कारणले असल नियत भएका मान्छेहरू थुप्रै छन्, खालि इनेबलिङ इन्भाइरोमेन्ट छ कि छैन भन्ने कुरा हो।
हो।
कतिपयले एउटा इन्भाइरोमेन्ट बन्ला र गरौँला भने हुन्छ, कतिपयले इन्भाइरोमेन्ट पनि आफै बनाउने हो नि भनेर लाग्छ। म चाहिँ इन्भाइरोमेन्ट, त्यो वातावरण, न्यायिक वातावरण पनि आफैले बनाउने हो भनेर मैले चाहिँ जोखिम लिएर मैले बोल्ने। हजुर,
परबाट हेर्दा, टाढाबाट हेर्दा नचिनेको, नथाहा पाएको कुराप्रतिको दृष्टिकोण अलि अलग हुन्छ। थाहा पाइसकेपछि, चिनिसकेपछि त्यसप्रतिको दृष्टिकोण र हाम्रो अनुभूति अलग हुन्छ। तपाईँ जुन बेला कानुनै पढिराख्नु भएको थिएन, युवा हुनुहुन्थ्यो अथवा कानुन पढ्दै हुनुहुन्थ्यो, त्यो बेलाको तपाईँको बुझाइ कस्तो थियो? राज्य व्यवस्था, यो अदालत कस्तो होला, यो न्याय भन्ने चिज के होला, कस्तो लाग्थ्यो तपाईँलाई?
न्याय भन्ने चिज त अब स्वभावैले चाहिँ अब जसले ह्युम्यानिटीलाई केन्द्रमा राख्छ, जसले चाहिँ देशलाई, हजुर पहिलेदेखिको मेरो त्यो हो, जसले चाहिँ न्यायमा पनि समन्याय त आउँछ नि, त्यो शब्द पो आएन त, तर समन्यायको भावना थियो नि, थियो होइन।
त्यो बेलाको तपाईँको सोच र बुझाइ। हो नि, भाव त आउँछ नि, हो नि।
मान्छेलाई अन्याय भएको छ, झगडा भएको छ होइन, त्यसबाट चाहिँ एउटा मेलमिलापको कुराहरू, त्यसबाट चाहिँ न्याय अन्यायका कुराहरू, त्यो त जन्मजात थाहा पाउने कुरा हो। यो त बाई बर्थ इनहेरेन्ट हाम्रो राइट, इनहेरेन्ट ड्युटी हो होइन।
हुने कुरा हो।
यही कुरा अब समाजमा, वातावरणमा, परिवारमै पनि थाहा भयो होइन। हाम्रो त हजुरबा नै न्याय क्षेत्रको मान्छे हो, अलि
ए ए हजुरबा के न्यायाधीश हुनुहुन्थ्यो कि वकिल?
न्यायाधीश त होइन तर कर्मचारी।
कर्मचारी हुनुहुन्थ्यो?
हजुर, उहाँ पनि जे होस् 43 वर्ष, 2002 सालदेखि 2043 सालसम्म, 2 देखि 43 कति, 42 43 कति हुन्छ, त्यतिन्जेल उहाँले यो जुडिसियरीको सेवा गरे हो।
ए त्यो हजुरबाको प्रभाव छ। ए ए हजुरबाको प्रभाव छ तपाईँको जीवनमा, त्यसको अर्थ।
छ त्यो मलाई पहिले भनिसकेको थियो।
ए अनि तपाईँले भनौँ न न्याय यस्तो हुनुपर्छ भन्ने तपाईँको जुन व्यक्तिगत ठम्याइ, जुन यो कार्यस्थलमै गएपछि, एक वकिलकै रूपमा अदालतमा पुगेपछि, बहसहरू गर्न थालेपछि, मुद्दाहरू लैजान थालेपछि र कुरो बुझ्न थालेपछि त्यस्तै रह्यो कि परिमार्जित हुँदै गयो?
हजुर, त्यही हो परिपक्वता होइन। पहिला त एज्युम गर्ने कुरा हो, क्लासरुमको र यता कुरा केही पनि मिल्दैन थियो होइन।
हो।
अब त्यसपछि त अब त्यो एज्युम गर्ने कुरा हो, आफ्नो मुद्दा नहुँदाखेरि, मुद्दा नभएर त हो नि सुरु सुरुमा हामीले पब्लिक इन्ट्रेस्ट लिटिगेसन टिचरहरूले एकदम यो चाहिँ भर्जिन या स्पेसहरू छन् भन्ने कुराको बोध गराउनुहुन्थ्यो टिचरहरूले पनि होइन कलेजमा। त्यो स्पेस आफैले बनाउने हो।
हो।
राज्य रजोटा सम्बन्धी कानुन चाहिँ बदरभागी छ भनेर मैले चाहिँ धेरै ठुल्ठुलो ठेली हेर्दै जाँदा प्रत्येक कानुन पल्टाउँदै पल्टाउँदै जाँदाखेरि एक ठाउँ देखियो, हो यो त असमान कुराहरू रहेछ, राजा त एउटा मात्रै व्यवस्था गरेको छ संविधानले, अरू पनि राज्य रजोटाहरू रहेछन्, उन्मूलन गर्न बाँकी रहेछ भनेर राज्य रजोटा ऐन 2017 जसको राज्य खोसिया थियो उनीहरूलाई फेरि राजाको उपाधि सुविधाहरू, कूटनीतिक सुविधा भत्ताहरू दिँदै आएको थियो।
दिया
त्यसलाई चाहिँ अब यो समानताको सिद्धान्त विपरीत भयो भनेर सुरुमै लगियो होइन।
तपाईँले कति सालको कुरा यो?
अब क्लासरुम यो चाहिँ मैले 57-58तिर मैले गरेको थिएँ, सायद 58मा गरेको।
त्यो पछि जारी भयो रिट होइन?
रिट जारी भएन, खालि उहाँहरूले राज्य गुमाएको कारणले दिएको हो भनेर त्यो जस्टिफाई गरियो, ऐतिहासिक कारण छ भनियो, त्यो चाहिँ बढी व्यवहारवादी थियो। तर पछि त त्यो कुरा पनि त खारेजै गरियो नि होइन।
खारेजै गरियो होइन?
भनेपछि म त त्यसमा सत्य साबित भएँ नि, तत्काल मुद्दा हारे पनि पछि साबित भयो नि, त्यो ऐनै खारेज गरियो, उहाँहरूको सुविधा उपाधिहरू सबै चाहिँ कटौती गरियो नि।
हो हो,
त्यस कारणले त्यो मुद्दा हारे पनि फेरि पछि कानुन बनाउनेले लेजिस्लेचरले चाहिँ फेरि मेरो माग पुरा गरिदिएको छ, अरू पनि त्यस्ता कुराहरू छन् होइन।
अरू पनि त्यस्तो छ होइन?
त्यस कारणले यो चाहिँ के हो भने त्यो भित्र आफूमा एउटा जे गुण छ, भर्च्यु भन्छ नि, आफू भएको भर्च्यु पत्ता लगाउनु पर्यो होइन। अरू कुराहरू त्यो गुण के हो, त्यो भर्च्यु चाहिँ चिन्न सक्यो भने मान्छेलाई पुग्छ जस्तो लाग्छ त्यो।
हो। अहिले अब हाम्रो अदालत समय सापेक्ष इभोल्युसन त्यसको उद्विकासको चरणमा हरेक कुरा प्रवेश गर्दै जान्छ नि। एज एन इन्स्टिट्युसन, एउटा संस्थाका रूपमा हाम्रो अदालत चाहिँ कहाँ पाउनुहुन्छ त? यो चाहिँ एकै ठाउँमा जमेर बसेको छ कि यो माथि गइरहेको छ कि अझ तल आउँछ? एउटा मुद्दालाई छोडिदिउँ, अहिले रिसेन्टली तपाईँको जुन मानसपटललाई बिथोलिरहेछ र धेरैलाई जो कानुनका बारेमा चासो राख्छन् उनीहरूलाई चाहिँ चासो छ यो के भयो यो भन्ने, यसलाई पन्छाएर हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ?
अब यसमा सिद्धान्तहीनता र दिशाहीनता छ, यो कहिले अलि बढी प्रकट हुन्छ, कहिले चाहिँ अलि खुम्चिन्छ होइन। किन भन्दा देशको प्रधान न्यायाधीश अब सरकार बनाउन हिँडेपछि देशी विदेशी शक्तिहरूसँग चाहिँ गठमेल गरेपछि कार्यकारिणी सत्ता प्राप्तिमा लागेपछि यसलाई टेको बनाएर त्यहीँदेखि चिप्टी गयौँ नि हामीले, त्यसैलाई इन्डोर्स गरे।
हो।
हामीले बोल्दाखेरि हामीलाई अराजक भने, यिनीहरूले नै भने होइन, लोकमान जस्ता मान्छे यिनीहरू थोपरे। अब यी त्यसैलाई पनि फेरि चाहिँ अझै त्यसलाई टिकाउनलाई, उसको मुद्दा जिताउनलाई कत्रो लबिङ गरे। सुशीला शर्माले भन्नुभएको छ घुस खाइदेऊसम्म भने,
के हो के न्यायाधीशहरूलाई डर छ के अरे भोलि आफ्नो नियुक्ति जाला कि म प्रधान न्यायाधीश नहुला कि महाभियोग लगाउलान् कि मैले नेताहरूलाई रिजाइन भन्ने।
केही पनि डर छैन, छैन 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 छैन, केही त्यो बेकार आफैले क्रिएट गरेको डर थियो। उसको निष्ठा छ भने केही हुँदैन, उसलाई महाभियोग लाएर के हुन्छ त?
हरिकृष्ण कार्कीलाई त उहाँको स्वाभाविक हुनुपर्ने नियुक्ति लामो समय होल्ड गरियो नि त,
उहाँ डराउनु भयो नि है, डराउनु भयो। हरिकृष्ण कार्की त्यसमा डराउनु, उहाँको कुनै पनि अरू कमजोरी छैन न्यायाधीशको रूपमा, तर केही कुरामा चाहिँ उहाँ अलिकन एज्युम्ड फेयर भयो क्या उहाँलाई
होइन? तर उहाँलाई प्रधान न्यायाधीशै बनाइएन नि त लामो समय।
बनाइएन। त्यो चाहिँ के छ भने नबनेर के हुन्छ र निष्ठामा जो चाहिँ खरोसँग उत्रियो। आज हामीले कृष्णजङ रायमाझी, लक्ष्मण अर्यालहरूलाई चाहिँ कि प्रधान न्यायाधीश हुनु पर्यो र उहाँलाई अरू पनि थुप्रै होलान् नि, हामीले ज्ञात अज्ञात, कतिपय हाम्रो चाहिँ अध्ययनको कमीले, कतिपय अझै चाहिँ उहाँहरूका फैसलाहरू हामीले नहेर्या नपढ्या होला, त्यो मेरो कमजोरी होला नि। कोही मान्छे त छ नि यहाँ त, ठुलो पद चाहिन्छ र भने के एउटा पुलिसको सामान्य सिपाहीले धेरै राम्रो काम गरेको रहेछ भने तपाईँको यो चाहिँ ओरिएन्टेसनहरूमा, मोटिभेसन क्लासहरूमा उसैको नाम आउँछ त। त्यो आइजिबीभन्दा ठुलो त त्यही मान्छे मान्छु मैले, प्रधान न्यायाधीशभन्दा ठुलो मान्छे त यहाँ कति छन्, मतलब प्रतिष्ठाको हिसाबले उच्च स्थान ग्रहण गरेका मान्छे कति छन्, कति छन् नि। लयरमा पनि त्यस्तो छ नि, कति लयरहरूलाई समाएर खुट्टा ढोक्दा पनि न्यायाधीश हुन गएनन् नि, प्रधान न्यायाधीशै हुने गरी लाँदा पनि गएनन् नि। समाजको दृष्टिकोण गलत हो नि यहाँ त। प्रधान न्यायाधीश छोडेर यही पेसामा चाहिँ टिकेर बसेको छ, निष्ठापूर्वक बसेको छ, प्रधान न्यायाधीश हुने अवसर पनि त्यागेर अथवा अरू कुनै मन्त्री सन्त्री हुने, अब त्यसको कदर नगरिदिएर हो नि। त्यस कारणले त्यो जहाँ भए पनि उसले आफ्नो भर्च्यु चाहिँ प्रकट गर्ने हो नि, त्यसलाई जगेर्ना गर्ने हो, त्यसलाई प्रकट गर्ने हो होइन।
त्यसपछि त्यसमा अरू मिसिने तत्त्व त आइहाल्छन् नि। तपाईँमा भएको गुण र ममा भएको गुण खोज्नमा हामीले ध्यान दिने भने एउटै त हो नि। अन्तिममा त हामी एउटै क्रिएचरको अवयव त हौँ। क्रिएसन हुँदा हामी सबै सँगै नै थियौँ, एउटै डल्लोबाट फाटेर आयौँ भनेपछि हाम्रो उत्पत्ति त एउटै हो नि, होइन? हामी सबै एउटै हो नि खासमा। अलिकति गहिराइमा गएर हेर्ने भने अरू त सबै चाहिँ यो के क्षणिक कुरा हो नि, यो भ्रमजाल न हो यो कुरा। यो कुराको अनुभूति चाहिँ त्यसकारण आध्यात्मिक चेत पनि चाहिन्छ है, स्पिरिचुअल
यो भ्रमजाल यो मुद्दा मामिला के ठुलो भ्रमजाल होइन र?
भ्रमजाल हो, तर केही गहिराई केही गहिराई हुँदै जान्छ। किन भन्दा अब हामीले राज्य नै भ्रम हो, होइन?
कागज पत्र मेसिन त्यसमा।
राज्य नै देशै पनि भ्रम मान्न सकिला धेरै त डेप्थमा जाँदा, किन भन्दा हामी त देश त थिएन, पछि आएको हो, यो चाहिँ टेम्पोररी हो पनि भन्न सकिला। तर हामीले एउटा गिभन सिचुएसनमा यो सिचुएसनल कुरा गर्दा पनि अलिक डेप्थमा गएर कुरा सोच्दाखेरि, अनुभूति लिँदाखेरि आध्यात्मिकको पनि त चरण हुन्छ नि। एकैचोटि हामी फेरि शून्यमा त पुग्न सक्दैनौँ, एकचोटि बुद्ध बन्न सक्दैनौँ, त्यसको गहिराई हुन्छ होइन। एउटा गहिराइमा गएपछि तपाईँको र मेरो समानता हुन्छ, त्यो वेभलेन्थ मिल्न थाल्छ। सर्फेसमा हुँदा वेभलेन्थ मिल्दैन होइन। यो कुराहरू त यो चाहिँ न्यायको पनि त्यही, न्यायको खोजी पनि त्यही त हो नि। इजलासमा हामीले त्यही गहिराई पत्ता लगाउनलाई त छलफल गरे, नत्र त के छ र? प्राइमेरी कुरा, सतही कुरा त एकछिन 5 मिनटमा दिन्छु नि म पनि, न्यायाधीशहरू दिन सक्छु नि। तर हामी मन्थन किन गर्छौँ त्यहाँ? गहिराईमा पुग्नको लागि हो। जुन कुरा गहिराईको सबै कुराको जरा त त्यही हुन्छ नि। गहिराईमा गएर हामीले एउटा टेको दियो, त्यसलाई जगमा लगेर टेकाइदियो भनेदेखि माथिका कुरा स्वतः जस्टिफाई हुन्छ। विष वृक्षको सिद्धान्त भन्छौँ नि हामीले, डक्ट्रिन अफ पोइजनस फ्रुट होइन, पोइजनस ट्रीको फ्रुट, विष वृक्षको फल।
ट्री हो, फल हो।
त्यसको चाहिँ जरोमा चाहिँ जब विष छ भनेदेखि विषकोबाट उत्पत्ति भएको छ, प्रक्रिया पनि विषाक्त छ, त्यसको बीज पनि विषाक्त छ भने त्यसका फलहरू सबै विषाक्त हुन्छन् भने जस्तै त्यही ठाउँमा हामीले अमृत लगेर राख्यौँ भने अमृतबाट अङ्कुरण भएको कुरा त अमृतै फल्ला हो। त्यो चाहिँ गहिराईमा हामीले अमृत राखेर छौँ कुनै फैसलाको गहिराईमा, त्यसको आधार बिन्दु, त्यसको प्रस्थान बिन्दु, आधार बिन्दु त्यहीँबाट इन्फरेन्स गर्ने त हो नि हाम्रा चाहिँ जति पनि सिद्धान्तहरू, धारणाहरू, त्यो चाहिँ सैद्धान्तिक जगमा राखेका रहेछौँ भने, सिद्धान्तमा टेकाएका रहेछौँ भने त भ्यालिड हुन्छ नि।
पातै पनि अर्को।
पब्लिकले पनि त्यसलाई चाहिँ लेजिटिमेसी दिन्छ। अब लिगालिटी र लेजिटिमेसी सबै दुइटै एकै चिज एउटैबाट प्राप्त हुन्छ नि। यहाँ त लिगालिटी मात्रै प्राप्त गरेर हुँदैन, कानुनको धागोले जोड्यो भनेर मानिदिँदैन जनताले।
हुँदैन।
लेजिटिमेसी पनि चाहिन्छ, वैधता पनि चाहिन्छ, आम रूपमा स्वीकार्य हुनुपर्छ। दुइटै चिज पाउने चिज के हो, जजले दिने त्यो हो नि त। त्यस कारणले चाहिँ कानुनको दफा मात्रै नहेर जजले त समन्वय हेर्नुपर्छ, सिचुएसनल पनि कुरा हुन्छ, त्यही कुरा चाहिँ समयकाल परिस्थिति अनुसार चाहिँ फरक पर्न सक्छ। त्यो चाहिँ तिमीलाई चाहिँ स्वविवेक दिएको छ, स्वविवेकको क्षेत्राधिकार छ, सद्विवेक प्रयोग गर। प्रशासकलाई भन्दा उहाँहरूलाई बढी दिएको छ नि, उहाँहरूले त समन्वयको क्षेत्रबाट, सद्विवेकको क्षेत्रबाट आफ्नो जुरिस्डिक्सन चाहिँ लाई उनले उहाँको होराइजनलाई, त्यसको क्षितिजलाई बढाउन सक्नुहुन्छ
तपाईँले खोजे जस्तो जजमेन्ट अथवा तपाईँले खोजे जस्तो जज कहिले कहिले इजलासमा पाउनु भएको छ कि छैन?
होइन। सबैमा त अब पाउन सकिँदैन, किन भन्दा केसको लोडले गर्दा पनि क्रिएटिभिटीको लागि स्पेस छैन। यो केसको लागि थियो, अरूको लागि चाहिँ मैले त्यो देख्दिनँ। र पनि कतिपय क्रिएटिभ जजमेन्टहरू आएका छन्। आम रूपमा भन्दाखेरि सुप्रिम कोर्टमा क्रिएटिभिटीको लागि अहिले कन्ड्युसिभ इन्भाइरोमेन्ट किन पनि छैन भने अरू राजनीतिक कारण तमाम त छँदैछन्, तर साँच्चीकै म क्रिएटिभिटी देखाउँछु, मैले सृजनशीलता देखाउँछु, प्रदर्शन गर्छु भन्नको लागि उहाँहरूसँग समय र चाहिँ जनशक्ति छैन। किन भन्दा केसहरूको सङ्ख्या धेरै छ, केसको धेरै सङ्ख्या धेरै भएपछि त्यो त उही चाहिँ दिने घरमा सधैँ पाक्ने दाल भात जस्तो मात्रै भयो त्यो
हो। अनि केसहरू यसरी बढाउनमा चाहिँ वकिलहरूकै पनि भूमिका ठुलो छ भन्ने एउटा फाइन्डिङ रहेछ त्यहाँ।
छ।
किनभने जेलाई पनि मुद्दा बनाएर ल्याएको छ, जेमा पनि झगडा निकालेको छ, जेमा पनि बखडा सिर्जना गरेको छ र त्यसलाई पक्षहरूलाई चाहिँ अलमलमा पार्ने काममा वकिलहरू आफै पनि सक्रिय छन् भन्ने छ। तपाईँ आफ्नै फिल्डका मान्छेहरूलाई हेर्दा चाहिँ के पाउनुहुन्छ?
यो पनि यस्तो छ, कुनै एउटा फैसलामा यो सबै कुराहरूको प्वालहरू टाल्दै भयो नि त, ग्रे जोनहरू ब्ल्याक एन्ड व्हाइट बनाइदिए भइहाल्यो नि, ग्रे जोन नराखिकन फैसलाले त भनिदिन सक्छ नि, यस्तो यस्तो सिचुएसनको यो लाग्दैन है मुद्दा, यो खालको बहस गरेको फोकटको बहस चाहिँ नसुन्नु, नगरे हुन्छ यो। किन भन्दा यो चाहिँ थ्रेसहोल्डभन्दा बाहिर गयो, जुडिसियल थ्रेसहोल्डभन्दा बाहिरको कुरा, पोलिटिकल कुरा के ल्याउनुहुन्छ, स्पष्ट भन्दै भयो। यो त जजमेन्टबाट भनिदिएपछि त्यही कुरा कार्यान्वयन गर्ने त हो नि हामी सबैले।
भनेपछि एउटा इजलास क्रिएटिभ भयो भने यी कुराहरू रोकिन्छन्।
यो सबै कुरा रोकथाम हुन्छ। उहाँले केसको ब्याकलग भन्नुभएको छ नि, यो त यस्तो पनि नजिर पाइने, उस्तो पनि नजिर पाइने, यस्तो पनि उस्तो पनि सबै भएपछि लयरलाई प्याराडाइज भयो नि, लयरको त बिजनेस हो नि त।
लिटिगेट गर्छ नि उसले। लिटिगेट गर्नलाई अब जस्तो लिटिगेट गरे पनि, जुन पक्षबाट लिटिगेट गरे पनि, जुन पक्षबाट दमदार बहस गरे पनि अब नजिर छ, अब फैसलाहरू छ भने त
यहाँ मजाको कुरा आयो, मुद्दाहरू हुनु, झमेला हुनु, समाजमा चाहिँ झगडा पर्नु त एक वकिलका लागि अवसर हो,
लयर्स प्याराडाइज त यो मान्छेले कतिले यो लेखेका छन् त, यो थ्योरीमा पनि लेखेका छन् नि।
स्वर्ग हो त्यो, होइन?
यो ग्ल्यामरै ग्ल्यामर, पैसा भने पैसा छ, ग्ल्यामर भने ग्ल्यामर छ, रेस्पेक्ट भने रेस्पेक्ट छ। देशको प्रधानमन्त्रीलाई पनि मुद्दा लाग्छ, नमस्कार गर्दै ल फर्ममा छिर्नुपर्छ उस्तै परे। पूर्व प्रधानमन्त्रीको त रुवावासी नै सुरु भइसक्यो अब कतिपयको। ठुल्ठुला शक्तिशाली मान्छेहरू, कत्रा कत्रा मान्छेहरू पनि ल फर्ममा नमस्कार गर्दै छिर्नुपर्छ। लयरको लागि त यो त के भन्नुहोस्, लयरको आसन त म धेरै माथि देख्छु यो हिसाबले। अब यसलाई खालि पैसा कमाउने मेलोको रूपमा सोसियल इन्जिनियरिङको पार्टबाट हेरिएन भने त फेरि हाम्रो पनि इथिक्स
भनेपछि समाज दुखी हुँदा लयर त खुसी हुँदो रहेछ।
यस्तो। खास चाहिँ हाम्रो के हो भने तिनवटा रोल हुन्छ लयरको। लयर भनेको रिप्रेजेन्टेटिभ अफ क्लाइन्ट, पक्षको हामी चाहिँ प्रतिनिधि हो। पक्षको प्रतिनिधि भएपछि मेरो पक्ष प्रधानमन्त्री छ भने पनि उसको प्रतिनिधि हो, उसको पनि लिडर हो म। यो मुद्दा मामिलाको क्रममा उसले भन्न नसकेको कुरा प्रेसाइजली, व्यावसायिक ढङ्गले, मर्यादित ढङ्गले, विधिशास्त्रीय ढङ्गले भनिदिने मान्छे म हो, लिटिगेट गरिदिने मान्छे म हो लयर, उसको रिप्रेजेन्टेटिभ। त्यसमा इमान्दार हुनुपर्छ। दोस्रो भनेको अफिसर अफ the court. हामीले लिटिगेट गर्नु त कोर्टमा हो, कोर्टमा त न्याय नै पाउनुपर्ने हो नि। न्यायाधीशलाई भ्रममा पारेर चाहिँ डिसओरिएन्ट गरेर फैसला बिगार्ने काम त होइन नि। न्याय सम्पादनमा उहाँहरूलाई सहयोग गर्ने हो। उहाँहरूसँग समय हुँदैन, एक्सपर्टिज कतिपय नयाँ नयाँ फ्याक्ट हुन्छ, एक्सपर्टिज हुँदैन, त्यसको हामी हेल्पिङ ह्यान्ड नै हो नि, टर्च बियरर नै हो नि। हामीले लाइट देखाइदिन्छौँ, फ्याक्टहरू कानुनहरू देखाउनुहुन्छ, उहाँले त्यसलाई इन्डोर्स गर्ने हो। यसमा सहमत भएर यसमा भइन भन्ने नै हुन्छ नि। त्यसमा केही क्रिएटिभिटीहरू, आभूषणहरू थप्नुहुन्छ। भनेपछि अफिसर अफ the court हो, अदालतको सहयोगी हो हामी। तेस्रो भनेको त सोसियल इन्जिनियर हो नि हामी त। सोसियल इन्जिनियरले इजलासमा चाहिँ मुद्दाको समाधान भयो भनेर फेरि चाहिँ होइन यो न्यायाधीशले घुस खाएछ, न्यायाधीशको अल्पज्ञान रहेछ, यो छ ऊ छ भनेर भड्काउँदै हिँड्यो भने न्यायाधीशलाई फेरि ढुङ्गा हान्लान्, के गर्लान्, न्यायलाई माथि ढुङ्गा हान्लान्, हिलो छ्याप्लान्, कालो छ्याप्लान्, होइन? त्यो चाहिँ फेरि समाज भाँडिएला, होइन, देशै भाँडिएला, उथल पुथल होला। यो सबै हामीले बुझाउने हो नि त। सोसियल इन्जिनियरिङबाट हामीले के गर्छौँ भने यो फैसला अब हामीले अधिकतम प्रयास गऱ्यौँ, कानुन यस्तो थियो, नजिर यस्तो थियो, न्याय सम्पादन यस्तो हो, यसलाई हामीले मान्नुपर्छ, यो अन्तिम हो, अब चाहिँ अगाडि बढ्नु हुँदैन, विवाद समाधान भयो। विवाद समाधान भएको अनुभूति दिलाउने, खास त त्यो पक्षलाई एउटा त्यसको लेजिटिमेसी, पक्षलाई अनुभूति दिलाएर उसलाई स्वीकार्य बनाउने काम पनि हामीले गर्छौँ। समाजलाई पनि स्वीकार्य बनाउने काम हामीले गरिदिन्छौँ। समाजमा भएको द्वन्द्वहरू सबै रोकिन्छ, फेरि हार्मोनाइज एउटा चाहिँ रिलेसनसिप, पूर्ववत सम्बन्ध, मेलमिलापको सम्बन्धमा फर्किन्छ। आउनै नपर्ने मुद्दाहरू हामीले च्याम्बरबाटै यो आउँदैन है, लाग्दैन, यो बेकार झगडा नगर्नुहोस्, तपाईँ 10 वर्ष मुद्दा लडे पनि तपाईँको दसौँ लाख खर्च हुन्छ, तपाईँको हुने यही हो भनेर त्यहीँबाट पठाइ। सुरुमा त हामी न्यायाधीश हो नि त च्याम्बरमा त, यो मुद्दा लाग्छ लाग्दैन, अब फी पनि, अब काउन्सिलिङको फी पनि जनरली लिँदैन। भनेपछि हामीले गर्ने रोल भनेको त सोसियल इन्जिनियरको रूपमा सबभन्दा बढी रोल छ नि। त्यसमा यहाँ खालि मान्छेले पैसाको लागि भन्ने होइन, लयरले धेरै काम प्रोबोनो निःशुल्क पनि गरिदिएको छ।
यो धेरै वकिलहरू चाहिँ असाध्यै कम सेवा सुविधामा अथवा फर्ममा बसेर अथवा मुद्दै पाउनु पनि गाह्रो र थोरैलाई चाहिँ तपाईँले भने जस्तो लयर्स प्याराडाइज होइन। अहिले मैले देख्छु वर्षौँसम्म कसैको ल फर्ममा थोरै पैसामा काम गर्दा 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 बल्ल केही आफ्नै होला कि भनेर त्यो एउटा वकिलको जीवनै पनि बितिराखेको छ। केही मान्छेले मात्रै वकालतमा पनि केही मान्छे छन् जसले चाहिँ यसको तर मारिराखेका छन्, जसको सुविधा लिइराखेका छन्। अरू त फेरि लयरहरू तपाईँले भने जस्तो न सोसियल इन्जिनियरका रूपमा आफूलाई अनुभव गर्न सक्छन्, न अफिसर अफ the कोर्टका रूपमा आफूलाई त्यो अनुभूत गर्न सक्छन्, न चाहिँ म पक्षको जायज रिप्रेजेन्ट गरिरहेको छु भन्न सक्छ। उसले त एउटा ठुलो संरचनाको सानो एउटा स्वचालित हिस्सा जसरी काम गर्न बाध्य भएको देखिन्छ। यस्तो अवस्थामा चाहिँ धेरै ठुलो सङ्ख्यामा यो कानुन व्यवसायीहरू छन्, तिनका लागि तपाईँले भनेको कुरा लागु हुन्छ?
होइन, क्रिएटिभ लयरसिप हुनु पऱ्यो नि। यहाँ त कति छ कति छ नि, यो त कति छ कति छ। मान्छे लयर भनेको नेपालमा अलिकति नाम चाहिन्छ, आफ्नो पहिचान चाहिन्छ, त्यसको लागि क्रिएटिभिटी हुनुपर्छ। केही चाहिँ क्षेत्रहरू चाहिँ मा चाहिँ विशेष दखल हुनुपर्छ कुनै एउटा क्षेत्रमा। अनि चाहिँ फेरि समाजमा भइरहेका यी जति पनि कमी कमजोरी छन् जसलाई लिटिगेट गर्न सकिन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसनबाट लान सकिन्छ, आफ्नो पहिचान बनाउन सकिन्छ, राज्यलाई, समाजलाई, देशलाई योगदान गरे बापत त्यसबाट पहिचान पनि आउँछ, आफूलाई पनि सन्तुष्टि हुन्छ, आत्मसन्तुष्टि हुन्छ नि त्यसमा, आत्मरति होइन कि आत्मसन्तुष्टि हुन्छ होइन।
हो।
त्यो खालको एउटा आनन्द, त्यो हेर्नु पर्यो नि। त्यो सँगसँगै तपाईँलाई बिस्तारै त्यो त बाई डिफल्ट आउँछ नि, तपाईँलाई काम धन्दा पैसा त बाई डिफल्ट आउने हो। र हरेक लयरलाई मध्यम वर्गमा जान सकिने आधारहरू पर्याप्त देख्छु मैले। मध्यमवर्गीय, निम्न मध्यम वर्गबाट अथवा गरिब वर्गबाट पनि तपाईँलाई मध्यमवर्गीय बन्ने तपाईँको अधिकार हो कम्तीमा। तपाईँ धेरै रिच बन्न खोज्नुभयो भने त चिप्लेनुहुन्छ, पुँजीपति बन्न खोज्नुभयो भने। र मध्यमवर्गीय बन्नको लागि चाहिँ पर्याप्त अवसरहरू छन् र मध्यमवर्गीले नै यो व्यवस्था जोगाउने हो। धेरै गरिब र धेरै धनी बिचको खाडल भयो भनेदेखि यो सिस्टम चाहिँ को बिचमा क्र्यास हुन्छ, द्वन्द्व हुन्छ, अशान्ति हुन्छ। त्यस कारणले मध्यमवर्गीको स्पेस बढाउने पनि लयरले हो, यस्तै डिस्कोर्सले हो।
ल ग्रेजुएटहरू एकदम धेरै सङ्ख्यामा उत्पादन हुन थालेको छ पछिल्लो समयमा, होइन? अनि स्वाभाविक रूपले एकदम क्रिएटिभ भएर थोरैले गर्लान्, त्यो यसैमा जम्नको लागि यताउता गर्नुपर्ने अवस्था आइदिन सक्छ। एउटा वकिल कतिखेर दलाल बन्छ मैले थाहै पाउँदो रहेछु भनेर एकदम कति ठाउँमा भनेको सुनेको छु मैले।
होइन, अतिरञ्जित पनि गर्नु भएको हुनसक्छ होइन। त्यो मैले रिपोर्टहरू मैले सबैलाई सबै मान्दिनँ, मैले न जुडिसियरीले निकालेको रिपोर्टलाई सबै सत्य भनेको छु होइन, उहाँहरूले पनि विकृति विसङ्गति विरुद्धको निकाल्नुभयो भने सुनेका कुरालाई पनि उहाँहरूले भन्नुभएको छ। धेरै जिम्मेवार मान्छेले पनि त्यो पनि सबै सत्य होइन। यो चाहिँ युवा साथीहरूले जे रिपोर्ट बनाउनु भएको छ त्यो पनि सबै सत्य होइन। किन भन्दा त्यसरी ब्ल्याङ्केट एप्रोचमा हेरिदिनु भयो भने यहाँभित्र निष्ठापूर्वक काम गरेका मान्छे, नखाई नखाई काम गरेका मान्छे, समय आउँछ भनेर काम गरिरहेका मान्छेलाई अन्याय पर्छ, यो कुरा चाहिँ बिर्सिनु हुँदैन। त्यस कारणले हाम्रो एप्रोच के हो भने हामीले गर्ने भनेको इक्विटेबल ब्यालेन्स गर्ने हो, समन्यायिक सन्तुलन गर्ने हो।
हो, हो।
यो संसारै त्यसैबाट चलिएको छ। धनी पनि रहन्छ यो संसारमा, गरिब पनि रहन्छ, मध्यमवर्गीय पनि रहन्छ, तर उसका बेसिक अधिकारहरू, उसको चाहिँ घाँस बाँस कपास, उसको चाहिँ एउटा चाहिँ सम्मानित बाँच्न पाउने अधिकार, बेसिक कुराहरू सबैका चाहिँ सम्बोधन हुनुपर्छ र मात्रै यो इक्विटेबल ब्यालेन्स भयो भने, समन्यायिक सन्तुलन भयो भने यो सृष्टि अगाडि बढ्दै जान्छ। नत्र कोही एकदम धनीको धनी हुने, कोही गरिबको गरिब हुने, कोही खान नपाएर मर्ने, उसैको छिमेकीसँग अन्न कुहेर चाहिँ फालिने, यस्तो भयो भने त त्यो पक्कै पनि बाँच्ने अधिकार उसको छ होला नि त। लुट्नु पनि पर्छ, कहिलेकाहीँ लुट्ने पनि जस्टिफाई हुन्छ, त्यो सिचुएसनल कुरा हुन्छ। त्यही न्यायाधीशले विनोद चौधरीको पनि ल सरकारी मानिलियो उदाहरण दिएको, यसको लाञ्छना होइन, मानिलियो एउटा धेरै धनी मान्छे कोही सरकारी जग्गा ओगटेर बस्नु भएको रहेछ, कोही विनोद चौधरी जस्तै धनी मान्छेले, नेपालको सबभन्दा सम्मानित धेरै धनी मान्छे भावनाले नाम लिइहाल्यो, त्यस्तै एउटा चाहिँ गरिबले पनि उसको बासै छैन, एउटा सरकारी जग्गामा बसेको रहेछ। अब कोर्टमा गयो भनेदेखि दुइटैकोलाई डिसमेन्टल गर भन्दैन नि कोर्टले। विनोद चौधरीको अन्त पनि विकल्प छ, उहाँ धनी हुँदा हुँदै गर्नुभएको डिसमेन्टल गरिदिन्छ, तर चाहिँ त्यो गरिबको चाहिँ अहिले नै आजै त्यो उसको बास चाहिँ उठाउने काम गरिँदैन, उसलाई बासविहीन बनाउँदैन, उसलाई मर्न बाध्य बनाइँदैन, उसलाई जीवन जोखिम हुने अवस्था पायो। यो के हो?
त
समन्वय हो नि। कानुन हेर्नुभयो भने त्यस्तो नहुन सक्ला, तर चाहिँ न्याय हेर्नुभयो भने समन्वय, सिचुएसनल कुरा छ यहाँ
सिद्धान्त त विधिशास्त्रका हिसाबले त्यो गर्नुपर्ने हो, तर कहीँ धेरै अर्थमा अवस्थामा ठिक उल्टो भइदिइराखे पनि देख्छौँ नि हामी।
हो। त्यो चाहिँ जजसिप भनेकै त्यही हो नि त, क्रिएटिभ हुनुपर्छ जज एउटै। त्यही भएर त हामीले बहस एउटै सिचुएसनको कुरामा पनि फरक फरक आदेश हुन्छ, मान्छे असन्तुष्ट हुन्छ नबुझेर हो नि। जजसँग स्वविवेकको क्षेत्राधिकार छोडेको छ नि त, स्वविवेकको क्षेत्राधिकार त समन्वयमा आधारित भएर प्रयोग हुन्छ नि त। धनीको लागि एउटा जजमेन्ट होला, गरिबको लागि एउटा हुनसक्छ।
अघि तपाईँले भन्नुभयो जस्तो 40लाई
त्यहाँ धनीको लागि भन्नाले उसको फेभरेबल नहोला, गरिबको लागि त उसलाई ज्यान बचाउनको लागि पनि फेभर गरिदिनु पर्ला नि त।
होइन, कहिले कहिले परिस्थिति आयो भने 40लाई 60 पनि बनाउन सक्ने रहेछ नि त यो स्वविवेकको अधिकारले, होइन? अघि तपाईँले भन्नुभयो सकिँदैन भन्नु।
अब होइन, त्यसको चाहिँ केही सिद्धान्त छ, फेरि स्वविवेक प्रयोग गर्ने पनि सिद्धान्तहरू छ, बस्नु आधारहरू चाहियो, त्यसको चाहिँ समन्वयको आफ्नै एउटा सिद्धान्त छ होइन, त्यसले गरिबलाई हेल्प गर्ने कुराहरू छ, त्यो पनि कहीँ न कहीँ त लेखिया छ, कहीँ कानुनको रूपमा लेखिया छ, कहीँ सिद्धान्तको रूपमा लेखिया छ। त्यो कानुनको स्रोतै हो नि त्यो पनि। त्यो अनुभूति भएको मान्छे अब जजमा छ, जजको कुर्सीमा छ भनेदेखि उसले डेलिभर गर्छ, होइन भने यान्त्रिक रूपमा हेर्छ। तर मान्छेको अहिलेको बुझाइ के छ भने एकदम सिनिकल मास बढेको छ अहिले। हामी विज्ञ लयरहरू भन्दा पनि बाहिरको मान्छेले ओपिनियन बनाइदिन्छ, त्यो ओपिनियनमाथि कमेन्ट गर्न लगाउनुहुन्छ फेरि मिडियाले। आउट अफ ट्र्याक भइसकेका चिज मेन स्ट्रिममा ल्याइदिन्छ र त्यसमाथि कमेन्ट गर्न लगाइन्छ, त्यसपछि रमाइलो हुन्छ। कतिपय इन्टरभ्यूहरू हजुरको बाहेक चाहिँ प्रायः कानुनको चाहिँ यो छेउकुना सबै मिलाएर यसको समन्वयिक सन्तुलनयुक्त चाहिँ प्रश्नहरू चाहिँ सोध्ने पनि छैन, हाम्रो भाइरल गर्नलाई जे पनि गरिन्छ नि। तर जजले चाहिँ गर्दाखेरि समन्वयिक सन्तुलनै हेर्नुपर्छ है। न्याय भनेको समन्वयिक सन्तुलन हो, न्याय भनेको पुरा पुरा आदर्श पनि केही पनि होइन, तर गिभन सिचुएसनमा उसले समन्वयिक सन्तुलन गर्ने हो। कन्टेक्सुअल पनि हुनसक्छ, जजहरू पछि केही अवधारणाका फरक पनि हुन सक्छन्, तर त्यसको त्यो चाहिँ मार्जिन धेरै ठुलो भयो भने त्यसले स्वीकार्यता पाउँदैन।
त्यस
क्रिटिसिजम बढी भयो, मास क्रिटिसिजम भयो भने त्यसको स्वीकार्यता घट्छ, जजको स्वीकार्यता घट्छ, जुडिसियरीको स्वीकार्यता घट्छ। त्यसपछि फेरि चाहिँ विवादहरू कोर्टमा लाने भन्दा पनि विवादहरू चाहिँ आफ्नो शक्ति प्रयोग गरेर, भौतिक शक्ति प्रयोग गरेर अनि चाहिँ बाहिरै मिलाउने कुराहरू, सामाजिक क्षेत्रमा मिलाउने कुरा, अरू चाहिँ यो चाहिँ गैर राज्यको सहयोग लिएर चाहिँ पक्षको सहयोग लिएर मिलाउने कुराहरू यस्तो यस्तो। यो त्यसैले यो सोसियल इन्जिनियरिङको क्षेत्र हो। लयर is social engineer भनेको कारणै यही हो। यी सबै कुराको अनुभूति हामीलाई छ।
हो, समन्वयिक दृष्टिकोणले हेर्दाखेरि हाम्रो अदालतले गरेका फैसलाहरूलाई तुलना गर्नु पर्यो र यहाँको जानकारीमा भएसम्म अथवा यहाँलाई लागेसम्म भनेर हेर्नु पर्यो एउटा व्यक्तिको दृष्टिकोणका आँखाले भने यो 100मा चाहिँ कति नम्बर दिनुहुन्छ हाम्रो अदालतलाई, हाम्रो न्यायालयलाई
समन्वयिक सन्तुलन,
गरेको सन्दर्भमा चाहिँ 100मा कति नम्बर पाउँछ तपाईँले दिँदाखेरि?
यो मेरो एटिच्युड चाहिँ मेरो, म त्यस्तो हिसाब किताब डाटाको त्यति धेरै त ख्याल गर्दिनँ, मेरो पर्सेप्सनको कुरा हो।
यो औसत कुरा हो, एभरेजमा भन्न खोजेको मैले।
अब कहिलेकाहीँ मैले देख्छु जजहरू, उहाँहरूले साँच्चीकै त्यो न्याय गरे हुन्छ। मैले चाहिँ अहिले मान्छे सुप्रिम कोर्टतिर धेरै हेरेको छ, हाइकोर्टमा विकृति नै विकृति छ पनि भन्छन् कतिले, होइन, कतिपय हाइकोर्टमा त्यस्ता मान्छेहरू जजहरू हुनुहुन्छ कोही जसले चाहिँ त्यो समन्वय चाहिँ एकदमै बोध गरेको पनि हुनुहुन्छ।
हाम्रो जिल्ला अदालतहरू पनि धेरै करेजियस छन् कतिपय मामिलामा, होइन?
हो हो, जस्तो मान्छे अहिले भन्छ नि, अब थुनिहाल्नु पर्ने त हुँदैन नि त, थुन्नको लागि धेरै अर्ग्यु गर्नु पर्दैन नि वास्तवमा।
हो,
तर समाज कस्तो छ, थुनेरै कारवाही गर्दै हुन्थ्यो, जेलै हाल्दै हुन्थ्यो, होइन, यस्तो खालको छ।
हो,
थुन्ने कुरा चाहिँ त एकदम एक्सेप्सनल हो नि, धरोटीमा छोड्नुपर्छ मान्छेहरूलाई।
हो, हो, हो।
अब यस्ता कुराहरूमा अब करेजियस जज छ, कसैले गरिहाल्यो भने पनि त्यसको फेरि अतिरञ्जना गर्ने, उल्टो अर्थ गर्ने। यो समाजमा जुन बुझाइया छ लिगल एजुकेसनको बारेमा, यो पनि गलत छ। यसमा के भने मोरल अथोरिटी जोसँग छ त्यसले बाहिर बोल्दै गयो भने त्यो न्यारेटिभ स्थापित हुन्छ। मोरल अथोरिटी नभएका मान्छेहरूले बाहिर भगभग गरेपछि त्यसपछि विश्वास लाग्दैन। समाजमा भाष्य बनाउनेहरू, बढी बोल्ने मान्छेहरू पनि जसको मोरल अथोरिटी छैन उसले बोलिरहेछ, उसले स्पेस पाइरहेछ, अनि उसले बोलेको कुरामा अरूलाई कमेन्ट, मोरल अथोरिटी भएको मान्छेलाई कमेन्ट गर्न लागिरहेछ। अनि माहौल एउटा बनिरहेको हुन्छ, मोरल अथोरिटी भएको मान्छे अल्पमतमा पर्छ, ऊ चाहिँ रिजेक्टेड हुन्छ, उसलाई गाली गलोज गरिन्छ, समाज भाँडिन्छ। यो अराजकतालाई मलजल गरेको छ। देशमा जति चाहिँ खतरा चाहिँ भ्रष्टाचारको छ, त्योभन्दा धेरै गुणा खतरा चाहिँ यो अराजकताको छ। अराजकताले सिस्टमलेस कुरा गरिरहेछ, ललेस कुरा गरिरहेछ। जब चाहिँ यहाँ यो चाहिँ सिस्टमलेस कुराहरू हुन्छ, त्यसपछि भूराजनीतिक जटिलताहरू बढ्छ, होइन, स्टेट फेलियरको सम्भावना बढ्दैछ। अनि भूराजनीतिक जटिलताहरू, भूराजनीतिक शक्तिहरूको चाहिँ फिजिकल प्रेजेन्स, भौतिक उपस्थितिका लागि चाहिँ सहज वातावरण बनिदिने जस्ता क्रियाकलापहरू बढ्दै गएका छन्। यो सबै के छ भने यो चाहिँ मजाक, इन्टरटेनमेन्टको फ्याक्ट्री जस्तो भइरहेछ अहिले। समाज पनि न्यायिक मूल्य मान्यताबाट धेरै विचलित भएर एकदम चाहिँ फरक खालकाहरू भाष्य बनाएर समाज भाँडिएर केहीमा पनि आस्था नहुने, होइन, बिना आस्थाको चाहिँ, बिना सिद्धान्तको, सिद्धान्तहीनताको, दिशाहीनताको चाहिँ एउटा मास साइकोलोजी क्रिएट गरिरहेछ।
हो।
त्यसैमा अहिले जजसिपबाट विमुख भएर त्यस्तै त्यस्तै खालका फैसलाहरू आउन थालेका छन्। यो चित्रको बिचमा कोही न कोही त्यहाँ टुकी बाल्ने मान्छे चाहिँ जुडिसियरीभित्र छ, पहिचान नगरेर उसलाई चाहिँ मेन स्ट्रिममा नल्याएर हो, उसलाई स्थान नदिएर हो। यो कुरा चाहिँ हामीमा कमजोरी छ। किन भन्दा 100% खराब त कुनै पनि सोसाइटीमा हुँदैन, कुनै पनि इन्स्टिट्युसनमा हुँदैन, कोही न कोही हुन्छ। तपाईँले पहिचान नगरेर खालि हामीले ब्ल्याङ्केट स्टेटमेन्ट दिन्छौँ, मिडियाले लेख्दा पनि त्यही लेख्छौँ, आर्टिकल लेख्नेले पनि त्यही लेख्छौँ, बोल्नेले पनि त्यही बोल्छौँ, सबै खराब छन्, कालाकोटे सबै खराब छन्, जजहरू न्यायाधीश सबै खराब छन्, यस्तो खालको भाष्य बनाइएको हुन्छ। तर त्यहाँभित्र जो चाहिँ टिकेको छ त्यो टिक्ने मान्छे, टुकी बाल्ने मान्छे, टुकीमा तेल हाल्ने मान्छे, होइन, त्यो समय आएपछि ज्योति चाहिँ दिन्छु भन्ने मान्छे छ नि समाजमा, हरेक क्षेत्रमा छ, जजभित्र पनि छ त्यो कुरा।
पक्कै पनि हो। ती मान्छेहरूलाई हामी चिन्न सकौँ, यहाँले पनि चिनाउन मद्दत गर्नुहोस् र हामी पनि चिन्न अवसरहरू खोजिराखेका छौँ। मैले यहाँको राम्रो समय लिएँ। मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको त्यस्तो कुनै कुरा छ?
त्यस्तो खास त्यस्तो केही छैन। मेरो दिमागमा आएको पछिल्लो कुरा भनेकै जगेर्ना चाहिँ गरौँ है, छ के चिज छँदै नभएको होइन कि त्यसलाई चाहिँ फालेर अर्को चिज ल्याउने होइन।
हो।
यो देशको विकासमा पनि त्यही हो, यो चाहिँ न्यायपालिकाको चाहिँ यसको चाहिँ विकासमा पनि त्यही हो। जगेर्ना गरौँ, छ यहीँ छ है चिज।
म कुन मानेमा खुसी छु भने यहाँसँग सुरुमा कुरा गर्दाखेरि म यो मोरल डाइलेमामा छु, अब यो अदालतलाई विश्वास गरौँ कि नगरौँ, स्वास्थ्य संस्थाहरू संयन्त्रहरू ध्वस्त हुन लागे भन्ने जुन प्रबलताका साथ कुरा आएको थियो, तर यहाँ अहिले टुङ्ग्याउने बेलामा चाहिँ होइन छन् नि मान्छेहरू, आशा छ भन्नुभयो।
हजुर, हो, यही हो, यही कुरा, यही प्रोसेस हो, यही प्रोसेस हो, यही हो प्रोसेस।
त्यो धेरै राम्रो कन्क्लुजनमा हामी पुग्यौँ जस्तो लाग्छ मलाई।
एकदम यही कुरा हो। सुरुमा ओपनिङमा मान्छे बायस हुन्छ, आवेग हुन्छन्।
हो,
अब ध्यान गर्ने मान्छेको पनि त सुरुमा एकदमै चटपटाएको हुन्छ, के के सोच्या हुन्छ, इमोसनल हुन्छ, कहाँ के गाली खाएर आएको हुन्छ, कहाँ कसलाई गाली गरेर आएको हुन्छ, कहाँ झगडा गरेर आएको हुन्छ, कुन परिस्थितिबाट चाहिँ आएको हुन्छ।
हो, हो,
इजलासमा छिर्दा पनि त्यही हो नि त, बिस्तारै वातावरण बन्छ।
हो,
हो, यो त भित्र भएको चिजलाई जगेर्ना गर्ने वातावरण, न्यायिक वातावरण भन्छ नि, न्यायिक वातावरण बनाउनु पर्यो नि।
हो,
हो, त्यो न्यायिक वातावरण बनाउने पनि न्यायाधीशले हो, इजलासको सञ्चालन गर्ने पनि उहाँहरूले हो।
हो,
त्यसै गरेर समाजमा पनि त्यो खालको न्यायिक वातावरण बनाउने चाहिँ राजनीतिक कर्मीले हो।
हो।
तर यहाँ चाहिँ उल्टो भइरहेछ।
ल, आशा गरौँ सुल्टो होस् र टुकी बाल्ने मान्छेहरू धेरै हुन्, हामीले धेरै उज्यालो पाऊँ। धन्यवाद।
धन्यवाद।